निमित्त नगर प्रमुख सिंहदरबार हार्दिक
हुन्छ, धन्यवाद, नमस्ते सबैलाई।
आसीन गर्नुको लागि नगर प्रमुख सिंहदरबार हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूलाई एकपल्ट आसीन गर्नुको लागि अनुरोध गर्दै बैठक सञ्चालनको निमित्त सिंहदरबार हार्दिक।
हुन्छ, धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। र यो आजको हाम्रो कार्यपालिका बैठकमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उप प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, एकदेखि 20 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार ज्यूहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र अस्तिको दिन 11 गते हामीले बैठकमा एजेन्डामा प्रस्तुत गर्नु अगावै थुप्रै कुराहरूमा छलफल गऱ्यौँ। अत्यन्तै राम्रो छलफल थियो। त्यस पश्चात हामीले चाहिँ नि आजको मितिमा यो बैठकलाई फेरि बस्ने गरी भनेर चाहिँ बैठक स्थगित गरिएको कुरा हामीलाई थाहा छँदैछ। र आजको बैठकमा तिनै एजेन्डाहरू छन्, नयाँ कुनै थपिएको छैन। र यी एजेन्डाहरू मैले पढेर सुनाउन चाहन्छु र यहाँहरूले आफ्नो कुराहरू राख्दै सकारात्मक तरिकाले हामीले चाहिँ यो एजेन्डाहरू सबै पारित गरेर हाम्रो ढिलो भइराखेको बजेट पास गर्ने तर्फ चाहिँ नि हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास लिन चाहन्छु। एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ। यो गणपूरक सङ्ख्या पुगेको भने अनुमोदन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र
नगर प्रमुखज्यू, सानो यहाँ एउटा जानकारी पत्रबाट नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अधिकारीज्यू, सम्पूर्ण वडाध्यक्ष, कार्यपालिका सदस्यहरू, पत्रकार बन्धुहरू र महाशाखा प्रमुखहरू, हामी 82-83 सालको बजेट बनाउने प्रक्रियामै छौँ।
हजुर।
तर विगतको 13 गतेको बैठकमा बजेट बनाउने प्रक्रियामा केही असहमति, केही त्रुटि, जुन चाहिँ कानुनी जुन प्रावधानहरू पुरा गर्नुपर्ने थियो त्यो पुरा गरी नआएको भन्ने कुराहरू यहाँ सबैले त्यो दिन अवगतै छ। यसै सेरोफेरोमा समेटेर एउटा नगर प्रमुखलाई एउटा जानकारी पत्र या ध्यान पत्र म यहाँ वाचन गर्ने अनुमतिसहित वाचन गर्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरानबाट विषय जानकारी गराएको बारे प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका नगरपालिकाको बैठक आज मिति 2082 भदौ 13 गते शुक्रबार आह्वान गरेको हामी सबैलाई सर्वविदितै छ। मिति 2082 साल भदौ 11 गते कार्यपालिका बैठकमा पेश भएका प्रस्ताव र मुख्य मुद्दाभन्दा केही बाहिरबाट आएको र उपमहानगरपालिकाको बजेटको विषयलाई विशेषण गरी आम नागरिकलाई भ्रमित गर्न खोजेको स्पष्ट देखिन्छ। धरान उपमहानगरपालिकाको 2082-83 सालको बजेट निर्माण गर्ने विषयलाई लिएर नगर प्रमुख, उपप्रमुख र प्रमुख र केही सदस्यहरूले नेकपा एमाले नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने वडा अध्यक्ष कार्यपालिका सदस्यहरूको कारणले गर्दा बजेट बन्न नसकेको भनेर जुन खालको प्रचारबाजीहरू मिडिया मार्फत बाहिर आइरहेको छ, यसप्रति हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। यस बजेटमा बजेट बनाउने प्रक्रियामा नेकपा एमालेको सधैँ साथ समर्थन रहनेछ, तर विधि विधान प्रक्रिया बाहेक आएको बजेटमा हाम्रो केही आपत्तिहरू यथावतै छ। यसै सन्दर्भमा म केही मुद्दाहरू प्रस्तुत गर्न गइरहेको छु। यो आर्थिक वर्षमा कुनै पनि शीर्षमा कर वृद्धि गर्नु हुँदैन, किनकि हामीले अस्ति जुन त्यो राजसभा दिएको जुन लिएका थियौँ त्यो अध्ययनले देखायो। मेयर कोष, मेयर भिजन कोष, उपमेयर भिजन कोष, कार्यपालिका सदस्य कोष जस्ता अवन्डा शीर्षकहरू नराख्न यहाँलाई सुझावसहित खारेज गर्दछु। त्यसै गरी जनताको करलाई कुनै पनि व्यक्ति वा पद विशेषले आफू खुसी होइन, वडा र नगरको योजना मार्फत खर्च गर्नुपर्दछ। लोकतन्त्रको मर्म अनुसार हामी सबैजना चल्नु पर्दछ भनेर म यो कुरा राख्न चाहन्छु। त्यसै गरी राजस्व परामर्श समितिले जुन वैशाख महिनामा जुन आफ्नो प्रतिवेदन पेश गरेको थियो उपप्रमुखको नेतृत्वको समितिले, त्यसलाई आधार मान्दै नगरको यथार्थ आधारमा आम्दानीको आधारमा सोही अनुसारको बजेट सीमा निर्धारण हुनुपर्छ भन्ने अझै पनि हाम्रो यो कायमै छ। त्यसै गरी विगतमा नगरसभाबाट मतलब यो के भन्छ घाटा बजेटको सन्दर्भमा विगतमा जुन नगरसभाबाट पारित भएको जुन रातो किताबमा प्रकाशित भएको जुन योजनाहरू थियो, त्यो योजनाहरू चाहिँ नगर प्रमुखको तोक र बिना तोक बिना कारवाही नगर्न नपाउने भन्ने जुन खालको व्यवहार देखाइयो, त्यसले गर्दाखेरि रातो किताबमा लेखेको योजनाहरू पनि कुनै कारण नभएको यहाँलाई सर्वविदितै छ। यस बारेमा यो कुराहरू आगामी नगरसभाले पारित गरेको बैठक जुन योजनाहरू छ त्यसमा पनि यसलाई चाहिँ यस्तो हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। र घाटा बजेट पुरा गर्ने नाममा उठ्नै नसकेको राजस्वलाई प्रमुखतामा राखेर यो कदापि नगर्नु हुन हामी सल्लाह सुझाव दिन चाहन्छौँ। हामी जम्मा 18 जना प्रतिनिधिमध्येमा अहिले हामी 17 जना उपस्थित भएर यहाँ हामीले हस्तान्तरण गरेका छौँ। यो जानकारी पत्र हस्तान्तरण गरिदिनु म कार्यपालिका सदस्य तथा सावित्री परिवारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उता पनि हेरिदिउँ भनेर। हुन्छ। एजेन्डामा छिरोभन्दा पहिला नै यो आयो, अब यसको जवाब दिनुपर्छ होला मैले, होइन? खुसी लागेको छ। यो अभ्यास हाम्रो लोकतान्त्रिक अभ्यास निकै लामो भइराखेको अवस्था हो र अब निकै नै ढिलो भइसक्यो हामीले, होइन? अब यो के अरे बजेट बनाएर जनताको काम गर्नुपर्ने स्थिति हो, तर अझैसम्म पनि हामी पक्ष विपक्ष जस्तो भएर काम गरिराखेको अवस्था छ। अब यहाँनिर कुन पार्टीले गर्दाखेरि बनेन, कुन पार्टीले गर्दाखेरि बन्यो भन्ने बहसको विषय हो जस्तो मलाई लाग्दैन। मलाई चाहिँ त्यस्तो लाग्दैन। अब यहाँहरूले चाहिँ नामै तोकेर त्यो भन्नुभएको छ, त्यसरी अन्यथा नलिदिनको लागि म सबैलाई अनुरोध गर्दछु। अब यो बजेटको बारेमा धेरै छलफल गऱ्यौँ हामीले अस्तिको के अरे बैठकमा। अब यहाँनिर एक दुईवटा कुराहरू यहाँले राखिदिनु भएको छ। कस्तो भने बजेट बनाउँदाखेरि कर वृद्धि नगरौँ भन्ने छ, होइन? र मैले अस्ति पनि भनेको जस्तो लाग्छ, हामीले त्यस्तो कर वृद्धि गरेको होइन भन्ने अवस्था पनि होइन। दायरा हामीले बढाएको छौँ, कतिले पत्याएको छैन, होइन? ए हुँदैन, यो ठाउँबाट त यस्तो यो शीर्षकबाट उठ्दैन भन्ने किसिमले गरेको छ। हामी स्थानीय सरकार भएको यहाँलाई म स्मरण गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले करका दायराहरू खोज्नु जरुरी छ, है। आज हामीसँग चाहिँ 10वटा शीर्षकमा कर सङ्कलन हुन्छ भने हामीले 20वटा शीर्षकबाट कर सङ्कलन गर्छौँ भन्न पाउनुपर्छ, त्यति आँट गर्नुपर्छ र सङ्कलन गरेर जनताको मनोभावना र आवश्यकता चाहना अनुसार काम गर्नु सक्नुपर्छ। त्यसलाई चाहिँ नि अविश्वास गर्नुपर्ने कुरा केही पनि छैन भन्ने मलाई चाहिँ लाग्छ। अबन्डा कोष नराख्ने भन्नुभएको छ, हो, अबन्डा कोष नराखौँ, होइन? त्यो मेयर भिजन कोष भन्ने, मेयर उपमेयर भिजन कोष भन्ने कोषहरू भनेको अबन्डा शीर्षक नभएको म जानकारी गराउन चाहन्छु। त्यसको ब्रेकडाउन हामी तपाईँहरूलाई अहिले दिन सक्छौँ। मेयर कोष भन्ने त्यो चाहिँ अबन्डा शीर्षक हो, तर त्यो मेयर कोष भन्ने मैले प्रस्ताव गरेर लागू भइराखेको स्थिति होइन, त्यो 74 सालदेखि कन्टिन्यू आइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो अबन्डा शीर्षकको बारेमा यहाँले कुरा गर्नुभएको भने त्यसको परम्परा नै कानुन पनि हो, होइन? हामीले खालि चाहिँ यो के अरे कार्यपालिकामा कहाँ कहाँ चाहिँ संसदमा निर्णय गरेको कुराहरू मात्रै कानुन होइन, सामाजिक कानुनहरू पनि हुन्छन् भने जस्तो त्यसरी पनि हामीले मान्नुपर्छ।
त्यो बाध्यता पनि हामी कहाँ छैन। र भिजनको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ सबै कुरा तपाईँको ब्रेकडाउन भएको छ, अबन्डा शीर्षक नभएको म जानकारी गराउन चाहन्छु। अब राजस्व परामर्श समितिले सल्लाह दिने हो होइन, तर राजस्व परामर्श समितिले जे सल्लाह दियो त्यही अनुसारको बजेट बन्नुपर्छ भन्ने त्यो इतिहास पनि छैन है। हामीले अब तपाईँ हामी निर्वाचित भएर आएदेखि नै पनि तपाईँको चाहिँ नि 3टा बजेट बनाइसक्यौँ, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ राजस्व परामर्श समितिले दिएको सुझावलाई हामीले होइन आफ्ना आवश्यकता अनुसार सबैको आवश्यकतालाई झल्काउँदाखेरि केही ठुलो बनाएर अगाडि आएका छौँ र अभ्यास त्यही नै हो। अब यहाँले त अझै मलाई अस्ति के पनि भन्नुभयो भन्दाखेरि टिएलओमा गएर छलफल गराएर ल्याउनु पर्ने भन्नुभयो। त्यसो हो भनेदेखि त झन् साह्रो है 25 अर्बको बनाउनु पर्ने बाध्यता हुन आउँछ। सबै मान्छेले चाहिँ नि होइन विकास नै माग्नुहुन्छ, माग्नु नै पर्ने हो फेरि होइन, विकास नमागेर के चाहिँ माग्ने हो? तर त्यो सबै कुरालाई चाहिँ सम्बोधन गर्नका लागि अहिले हामी 2 अर्बको कुरा गर्दैछौँ, 25-30 अर्बको बनाउनु पर्ने बाध्यता हुन्छ। कसैले तपाईँको चाहिँ नि पिकनिक जान्छु घुम्न जान्छु भनेर पैसा मागेको छैन, कतिले बाटो बनाउनको लागि माग्या होला, कतिले चाहिँ पुल बनाउनलाई माग्या होला, कतिले होइन विद्यालय भवन बनाउनलाई माग्या होला, कतिले के गर्नलाई माग्या होला। त्यसले गर्दाखेरि ती सबै कुरा आवश्यकै छन् र परामर्श समितिले भनेको कुरा नै फाइनल हो भन्ने कुरा मान्ने स्थिति व्यावहारिक हिसाबले सबैजनाको मागलाई सम्बोधन गर्दै जाँदा गर्नुपर्ने बाध्यता हुँदा चाहिँ त्यो चाहिँ तपाईँको हामीले चाहिँ त्यसलाई फेरबदल गर्नुपर्ने होइन, सीमा निर्धारण समितिले फेरबदल गर्नुपर्ने बाध्यता अवस्था हामी कहाँ छ त्यो भन्न चाहन्छु। म यहाँहरू सम्पूर्णलाई अब यो यस्तो तरिकाले यो के अरे ज्ञापन पत्र बुझाउने, एजेन्डामा नछिर्ने भन्ने भन्दा पनि एजेन्डामा छिरेर जथार्थ छलफल गरेर जाउँ त्यो भन्न चाहन्छु। र यो गाँठो जुन परिराखेको छ है, यो गाँठोलाई फुकाएर अगाडि बढ्ने विकल्प हामी कहाँ अगाडि नभएको पनि म जानकारी गराउँछु। र यहाँ हुन त अब थुप्रैले साइन गरेर ल्याउनु भएको छ, यहाँहरूलाई हामीले सीमा पठायौँ, त्यो सीमा चाहिँ यहाँले ब्रेकडाउन गरेर पनि पठाउनु भएको छ होइन। र त्यो ब्रेकडाउन गरेर तपाईँहरूको वडागत बजेटको सीमालाई ब्रेकडाउन गरेर पठाउने वडाको सङ्ख्या 13वटा रहेको मैले यहाँ देख्दैछु। 13वटा वडाले सीमा पठाइसक्नु भएको छ। भनिसकेपछि कहाँनिर चाहिँ फेरि चित्त बुझेन। विषयगत समितिको कुरा गर्दाखेरि पनि होइन, हाम्रो चाहिँ विषयगत समितिको पनि एउटा होला समितिको बाहेक अरू सबैको तपाईँको ब्रेकडाउन प्राप्त भइसकेको अवस्था भरेसम्म हुने अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हामीले होइन यो यसो उसो भनेर भनिराख्नु, फेरि पुनर्विचार गरिराख्नु पर्ने स्थिति म देख्दिनँ। त्यो फेरि पुनर्विचार गरिरहँदा अर्को 2 महिना लाग्ला होइन, दसैँ तिहार आउँदैछ, अब मङ्सिरमा पुसमा हामीले बजेट बनाउने हो भने त मेरो के भन्नु छ र, तर त्यसरी व्यावहारिक रूपमा हामी चल्न सक्दैनौँ। कर्मचारीलाई तलब चाहिएला, ल हामी त त्यतिकै पनि गरिरहेको होइन, तपाईँ हामीले त्यतिकै गरिराखेकै पनि छौँ, गरिएला, तर कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ होला भोलि होइन। त्यो प्रशासनिक खर्च पनि हामीले अनलक गर्न नसक्दाखेरि हामीलाई दुनियाँले हेरिराखेको अवस्था पनि छ यहाँ आम संसारमा। त्यसले गर्दाखेरि अब कसले कसलाई के भन्यो, कुन मितिमा कसले के गर्यो भन्ने कुराहरूलाई बिर्सेर अब हामी अग्रगामी बनेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प नरहेको म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यसमा दोषारोपण पनि गर्नु हुँदैन भन्छु म चाहिँ। अब यहाँले अघि भर्खर पत्रमै लेख्नु भएको छ, यो दलले गर्दाखेरि चाहिँ यस्तो भएन भनेर सामाजिक सञ्जालमा आयो भन्नुहुन्छ। त्यो सामाजिक सञ्जालमा कसले त्यस्तो भन्यो? हामीमध्ये कोही कसैले भन्यो यहाँ जिम्मेवार व्यक्ति यो हो, त्यो बजारमा कसले के गीत गाउँछ भन्ने बारेमा यहाँले खासै धेरै चासो नदिनको लागि म अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा मैले भने नि होइन, दुनियाँभरको मान्छेले लेख्छ, दार्जिलिङ सिक्किममा बसेर लेख्छ, अमेरिका अस्ट्रेलियामा बसेर लेख्छ। अब लेख्छ त उसलाई के गर्नु, उसले नलेख भन्नु पाइयो है। बोल्नको लागि लेख्नको लागि नै हामीले लोकतन्त्र ल्यायौँ है।
नेपाली जनताले, हाम्रो अग्रजहरूले कति शहीद पनि हुनु पर्यो होला त्यो स्वतन्त्रता ल्याउनको लागि। त्यसले बारेमा चाहिँ नि अब त्यो चाहिँ हामीले यहाँको मान्छेले भनेको जस्तो किसिमले दोषारोपण गरेर अगाडि नजानको लागि पनि अनुरोध गर्न चाहन्छु। र मैले त्यो कुरा राखेँ, राखौँ।
एउटा माइकको व्यवस्था हुनुपर्ने हो क्या खास चाहिँ।
पत्र र एउटा ध्यान आकर्षण पत्र चाहिँ हाम्रो नगरप्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण मिडियाकर्मीहरूले देखिसक्नु भएको छ। त्यसमा हाम्रो अझ पनि धारणा मैले फेरि भने चाहिँ जुन चाहिँ हाम्रो विषयगत समिति हो होइन, सम्पूर्ण कुराहरू विषयगत समितिको सम्पूर्ण ब्रेकडाउनको कुराहरू र त्यसलाई चाहिँ फेरि पूर्ण अवलोकन गरेर पूर्ण बैठक बसेर त्यो समितिको साथीहरू को को हुनुहुन्छ त्यसमा फेरि एकपल्ट फेरि रिभाइज 18 चोटि बस्यो भन्दैमा पहाडै खस्दैन, 25 चोटि पनि बस्नुपर्छ, भोलि आवश्यकता परेको खण्डमा 50 चोटि पनि बस्नुपर्छ, 18 चोटिमै बिट मान्ने होइन भन्ने मेरो बुझाइ। 30 चोटि बस्नुपर्छ, 100 चोटि बस्नुपर्छ होइन। त्यो भएको कारणले विषयगत समितिको जो जो हुनुहुन्छ सीमा निर्धारण समितिको फेरि एकपल्ट पूर्ण बैठक बसेर त्यसलाई पूर्ण अवलोकन गरेर जनताको त्यो ढाड सेक्ने गरेको करहरू चाहिँ आम धराने जनताहरूलाई चाहिँ यसको यहाँ अहिले भर्खरमा हामीले स्टडी गरेर आएर यो तपाईँले अस्ति जुन परिपत्र दिनुभएको थियो धरान उपमहानगरपालिकाको राजस्व शाखा महाशाखाबाट यो आर्थिक वर्षको यो आएको छ जुन चाहिँ र त्यस पछाडि अर्को एउटा ब्रेकडाउन भएको आएको छ, धरान उपमहानगरपालिका नगरपालिका कार्य तालिकाको ब्रेकडाउन भएर आएको छ। यसमा प्रष्ट छ, सम्पत्ति कर बढाइएको छ, बाल कर बढाइएको छ, मेरो पुतल लाइनको 7,000 भएको सटरलाई 15,000 बढाइएको छ, डबल बढाइएको छ, 50% बढाइएको छ करहरू। कसरी चाहिँ बढेको छैन भन्ने हामीले यहाँ तपाईँहरूलाई देखाइ पनि दिन्छु अहिले। त्यो भएको अनुरूपले अझै पनि सीमा निर्धारणको समितिमा जो जो हुनुहुन्छ उप प्रमुखको नेतृत्वमा बनिने बजेट तर्जुमा समितिको यसलाई फेरि पूर्ण बैठक तपाईँले 18देखि अझै 36 चोटि गर्नु भन्न मेरो आग्रह अनुरोध गर्न चाहन्छु। 18 चोटिमा भएन भने 36 चोटि गर्नुहोस्। तपाईँहरूले मिलाउन सक्नु भएन, त्यो समितिले मिलाउन सक्नु भएन, हामी बाहिर रहेको वडा अध्यक्षहरूलाई बोलाएर पनि तपाईँहरूले आग्रह अनुरोध गरेर हामीलाई पनि बोलाउनुहोस्। तपाईँहरूले त्यो समितिले 3जनाले मात्र गरेको कुराहरू, 2जनाले मात्र माइनोरिटी गरेको कुराहरू चाहिँ समितिमा मान्य हुने छैन। यसलाई 18 दुना 36 चोटि तपाईँहरूले एकपल्ट फेरि बैठक बस्नुहोस्। त्यो भन्नका लागि हामीले जानकारी पत्र बढाइएको छ। यो जानकारी पत्रमा बढाइएको जति अनुरूप छ हामीले तपाईँहरूलाई पढेर वाचन गरेर सुनाइसकेपछि यो कुरालाई चाहिँ न्यून तरिकाले सूक्ष्म तरिकाले अध्ययन गरेर मात्र यो समितिको विषयगत समितिको वाडाको सिलिङहरू, धरान उपमहानगरपालिकाको प्रशासनिक खर्चहरू सबै ब्रेकडाउन सहितको तपाईँहरूले फेरि बैठक राखेर चाहिँ फेरि हामीलाई यो कार्यपालिका बैठकमा चाहिँ बोलाउनको लागि हार्दिक अनुरोध गर्दै यो हामीले जुन चाहिँ ध्यान आकर्षण पत्र चाहिँ हामीले बुझाएको यसमा चाहिँ तपाईँहरूको गहन छलफल भएर सूक्ष्म तरिकाले अध्ययन नभएको भए गराउन चाहनु हुँदैन भने आज बैठक चाहिँ हामी यहाँदेखि चाहिँ अगाडि नबढ्ने पनि जानकारी गराउन चाहन्छु। यो हामीले तपाईँहरूलाई पटक पटक भनिरहेको यो बैठक तपाईँलाई भने मैले हामी एक ढिकै हामीले बहुमतले गरेको कुराहरूमा तपाईँहरूले सहमति छैन सङ्घीय लोकतन्त्र गणतन्त्रमा भने तपाईँहरूले फेरि पनि नगर प्रमुखजीलाई सादर अनुरोध, नगर प्रमुखलाई अनुरोध, दलको नेताहरूलाई अनुरोध, प्रमुख प्रशासकलाई अनुरोध गर्दै हामीले बुझाएको त्यसमा चाहिँ धराने जनता, आम धराने जनतालाई चाहिँ कर, सम्पत्ति कर, व्यवसायिक कर, अन्य बाल करहरूदेखि लिएर सबै यसलाई चाहिँ हिजोकै दर रेटमा यथावत राखेर अझ उनीहरूलाई त्यो करको दायरामा ल्याउनु छ भने एउटा हामीले सूचना दिएर निःशुल्क चाहिँ तपाईँहरूलाई चाहिँ हामी दर्ताको चलानी गरिदिन्छौँ भनेर हुन्छ कि के एउटा पोलिसी, के एउटा गाइडलाइन्सहरू चाहिँ राखेर बरु त्यो करलाई चाहिँ न्यूनतम मात्रामा मुनि घटाएर यो कार्यपालिकामा ल्याओस् भन्ने चाहना, त्यो बजेट ल्याओस् भन्ने चाहना। घाटा बजेट हिजो पनि बनेको थियो, अस्ति पनि बनेको थियो। कुनै साल एउटा आँपको रूपमा फल फल्छ, अर्को साल फल्दैन। कुनै बेला बन्यो होला, मेयर कोष बन्यो होला, उपमेयर कोष बन्यो होला, यो साल हामी असमर्थ छौँ। हिजो कुन दल कोसँग मिल्यो कोसँग मिलेन त्यो समयले देखिराख्नु भएको छ, सबैले बुझिराख्नु भएको छ।
भने हिजो मेयर कोष थियो 74 सालदेखि उपमेयर कोष थियो, मेयर भिजन थियो हिजोको पालामा 81मा, योपालि 82मा नबनाउने भनेर असहमत पनि त राख्न सकिन्छ नि त होइन। जुठो पऱ्यो भने जस्तो हुन्छ क्या, यसपालि दसैँमा आफन्त खसेको दसैँ तिहार नमनाऊ है होइन, यो पल्ट चाहिँ हाम्रो दसैँको एक वर्ष कट्यो, अब चाहिँ दसैँ तिहार मनाऊ है भन्ने खालको हुन्छ नि। त्यही मात्र हो हाम्रो बुझाइ। हामीले हिजो बनायौँ, गलत भयो होला, त्रुटि भयो होला, केही कुराहरू चाहिँ घाटामा के बेरुजु निक्लियो होला, अब त्यो नगरौँ, सुधारेर जाउँ, सुध्रेर जाउँ। हामी 30जना क्याबिनेटको सदस्यहरू चाहिँ अब सुधेर जानुपर्छ, अब यसलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने मान्यता हो हाम्रो। र धराने जनतालाई चाहिँ हामीले चाहिँ करको दायरामा दसैँ तिहार नजिकै गर्दाखेरिको यो अहिले भर्खरै आर्थिक प्रब्लमहरू चाहिँ बिस्तारै सुध्रिँदै गइरहेको अवस्थामा चाहिँ उनीहरूको ढाड सेक्ने गरी उनीहरूलाई चाहिँ हामीले यो मैले अस्ति पनि भनेको छु, योभन्दा अगाडि पनि 364 दिनलाई चाहिँ मध्यनजर गरेर हामीले निर्णय गर्नुपर्छ भन्ने मेरो प्रस्ताव। र यो यसमा चाहिँ फेरि पनि विषयगत समितिहरूले फेरि रिभाइज गरेर उहाँले गरेको निर्णयहरू हुनैपर्छ भन्ने भने त्यसलाई रिभाइज गर्न पनि सकिन्छ। जस्तै हिजो के अरे तारजालीको काण्ड भयो, त्यसलाई रिभाइज गरेर फेरि त्यसलाई पुनः अवलोकन गरेर सबै हामी अध्यक्षहरू लागेर त्यो हामीले पास गरायौँ नि होइन। उपमेयरकोले नदिने भन्ने भन्नुहुन्थ्यो होइन, मेयर साहबले दिनुपर्छ भन्ने तर्कमा हामी सबै अध्यक्षहरू गएर त्यसलाई पुनः अवलोकन गरेर सरजमिन मुचुल्का गरेर के के गरेर हामीले भुक्तानी दिने कुरा त बनायौँ नि त, मिलेर गयौँ नि त। त्यस्तै हो यो पनि। उहाँहरूले समितिमा भएन, दुईजनाले तिनजनाले बहुमतले गर्यो, अब त्यसलाई फेरि पुनः अवलोकन गरेर त्यसलाई पुनः अध्ययन गरेर त्यसलाई चाहिँ पुनः बैठक डाकेर त्यो कुराहरूलाई चाहिँ फेरि समितिको त्यो बजेटको चाहिँ तर्जुमा समितिकोहरू बसेर त्यसलाई फेरि पुनः रिभाइज गरेर आएर चाहिँ मात्रै कार्यपालिकामा बोलाओस् भन्ने मेरो आग्रह हामी सबैको। र यस जानकारी पत्रको विषयमा चाहिँ पुनः फेरि तपाईँहरूले पुनः पाठ गरेर फेरि तपाईँहरू नेतृत्वहरू बस्नुहोस्, दस दिनकाहरू बस्नुहोस्, उपमेयर साहब बस्नुहोस्, मेयर साहब बस्नुहोस्, अनि मात्रै यो कार्यक्रम यो बैठक चाहिँ अगाडि बढ्ने जानकारी गराउन चाहन्छु।
फेरि ल तपाईँहरूको अब लिखतमै आइपऱ्यो, मैले चाहिँ लेखेर ल्याएको छु, लेखेर एजेन्डा चाहिँ मैले प्रस्तुत गरे हो। अब त्यसमा छलफल नगर्ने भनेर कराइराख्नु भएको छ। र फेरि पनि मैले के यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने, हामीले एकचोटि बैठक बस्यौँ, निर्णय गऱ्यौँ। एकचोटिको बैठकमा लहरमा बगेर, भावनामा बगेर निर्णय गरेर लिएको होइन। 18 चोटि बैठक बस्दाखेरि 17 चोटिसम्म यहाँहरूको तर्फबाट प्रतिनिधित्व गर्नुहुनेहरूको पनि सहमति थियो, उहाँहरूले पनि भन्नुभएकै हो यो सीमालाई बढाएर लानुपर्छ, सबैलाई सम्बोधन गरेर लानुपर्छ होइन भन्ने कुरामा चाहिँ नि 17औँ चोटिसम्म हामीले सहमति भयो। 18औँ चोटिमा असहमति भयो, हामी साइन गर्न सक्दैनौँ भनेर निस्किसकेपछि अब यही हो त अन्तिम भनेर सोधिसकेपछि हाम्रो यही हो, निर्देशन यस्तै छ भन्ने आइसकेपछि चाहिँ अब फेरि अर्कोचोटि 19औँ बैठक बसिरहनु मैले मुनासिब सम्झिनँ। त्यसले गर्दाखेरि 18औँ चोटिमा हामीले साइन गऱ्यौँ, 1.5 महिना जति एक्सर्साइज गऱ्यौँ, फेरि त्यही कुरा दोहोऱ्यो। अनि त्यस पछाडि पठाइएको सिलिङ, वडाको सिलिङमा अब यहाँनिर 13वटा वडाले ब्रेकडाउन गरेर पठाउनु भयो। यसको मतलब 13वटा वडालाई स्वीकृत, 13वटा वडा के अरे वडालाई चाहिँ स्वीकार्य रहेछ भन्ने बुझिन्छ होइन यो चिज। अब अहिले आएर फेरि होइन, अहिले आएर अब को कोले साइन गर्नुभएको छ, को कोले गर्नुभएको छैन कुन त होइन, यो कुरा छ। यसले गर्दाखेरि यो अब दोहोरो देखिने खालको कामहरू हामीले नगरौँ, म चाहिँ त्यही भन्छु। यहाँहरूले चाहिँ नि एकछिन न, यहाँहरूले चाहिँ नि भन्नुभएको कुरा मैले बुझिसकेको छु। अब फेरि त्यसलाई रि गरौँ होइन भनेर भन्नुभएको छ। म चाहिँ के प्रस्ताव अगाडि ल्याउँछु भने अब यहाँनिर ब्रेकडाउनमा सहयोग गर्नुहुनेहरूले पनि नैतिकताको आधारमा साइन गर्नुपर्छ, साइन गरौँ है। सम्पूर्ण वडा जो 13वटा वडा हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू, तपाईँहरूले साइन गर्नुपर्छ है, साइन गर्नै पर्छ। अनि यो बजेट अगाडि बढ्नुपर्छ। अब यहाँनिर तपाईँको चाहिँ नि अब कसैको चित्त बुझ्यो कसैको बुझेन भन्ने कुरामा चाहिँ नि हामी अड्किराखेर हुँदैन।
यसलाई चाहिँ अवलोकन गरेर तपाईँहरूले चाहिँ गरिदिनुहोस्। अवलोकन पूर्ण बैठक बसिदिनुहोस्। हाम्रो यहाँ आँखा अनुरोध गर्दछौँ। यसलाई चाहिँ तपाईँहरूले फेरि पूर्ण चाहिँ तपाईँहरूले
हामी पुनः सिमाना पुनर्विचार गरेर फेरि 36औं के अरे समयसम्म चोटिसम्म बैठक बस्ने पक्षमा हामी छैन है।
धन्यवाद। हुन्छ, फेरि पुनः बैठक बसेर समितिहरू भनेर।
त्यो छ। र अहिले माइन्स बुकमा होइन जो जसले साइन गर्नुपर्ने हो साइन गर्नु होला र त्यसरी जान्छौँ हामी अगाडि बढौँ।
पत्रकार साथीहरू बाहिर।
भेरिफाइड।
होइन, भन्नुपर्छ, भन्नु हुनु पऱ्यो नि।
ल 1 number, 3 number, 4 number, 5 number, 6 number, 9 number, 11, 14, 15, 16, 17, 18 र 20 छ होइन। र तपाईँको विषयगत समितिमा पनि दुईटा समितिको आइसकेको छ,
दुईवटा चाहिँ आउँछ, दुईवटाको आउँछ।
कुन कुन हो?
त्यो चिज हो है। अब यो नैतिकताको प्रश्न पनि रह्यो, कहिले चाहिँ हुने भन्ने कहिले नहुने भन्ने, अब यो के हो यो
उहाँहरूको के संयोजक उहाँ
ए
सुशासन।
सुशासन र वातावरणको आउँछ होइन लोकेन्द्र?
सुशासन र वातावरण
वातावरणको तपाईँ संयोजक तपाईँ हुनुहुन्छ, दुईवटा आउने।
बनाएको छ हाम्रो
शिक्षा पनि
एक थरी समूह त निस्केर गइसक्नु भएको छ। हामी यहाँ जे जति छौँ यहाँहरूलाई म अब यो अन्य कुराहरू हाम्रो छँदैछन्। यसमा चाहिँ नि अब 3 नम्बरमा जुन छ हाम्रो सिलिङ होइन, 3 नम्बर भन्दै रहेछु के अरे 6 नम्बरको सिलिङ, यो सिलिङ यहाँ हामी जे जति छौँ यहाँ उपस्थितलाई यो सिलिङमा यहाँको चित्त बुझेको भने ताली बजाइदिनको लागि अनुरोध।
हजुर होइन, यो कर्मचारीको पनि कर्मचारीको पनि 5 नम्बर,
ए 5 नम्बरको, 5 नम्बरको र
4 नम्बर, 4 नम्बर, 2 नम्बर छ, 5
4 नम्बरकोमा पनि क छ होइन। मैले के अरे
हुन्छ हुन्छ
छँदैछ तपाईँहरूसँग होइन, मैले पढिराख्नु पर्दैन।
ल
कर्मचारीको तलब वृद्धि यसलाई पनि नीति तथा कार्यक्रमको बारेमा
आउनु नि।
यो नीति तथा कार्यक्रमलाई पनि अनुमोदन गर्न अनुरोध गर्न चाहन्छु। र पालीको गानको चाहिँ हामीले अब सुन्नुपर्छ होला, नेक्स्ट सुन्नुपर्छ होला।
त्यो सुनेर मात्रै गरौँ न।
एउटा
ए भइहाल्छ भइहाल्छ, त्यसलाई म हेरिहाल्छु ल।
त्यसलाई
ठिक छ ल।
सबैलाई।
अरू त हाम्रो छैन होला होइन। 7 नम्बरमा जाउँ। 7 नम्बरमा नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भनेको छ। ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रका खोलाहरूमा बाढी पहिरोका कारणले ढुङ्गा गिट्टी माटो जन्य नदीजन्य पदार्थ थुप्रिन गई खोलाहरूमा पानीको चाहिँ बहाव बढेर सोका कारण बस्ती तथा भौतिक संरचनामा पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोपका जोखिम उत्पन्न भएको वा हुन सक्ने अवस्था सिर्जना भएकोले ढुङ्गा गिट्टी माटोजन्य पदार्थ थुप्रिएका विपद जोखिम क्षेत्र आसपासका खोलाहरू मापदण्ड अनुसार च्यानलिङ गर्ने र नगरलाई आवश्यक परेको मिसिटी प्रयोग गरेपछि उब्रेकोबाट घाटगति गरी तपाईँको चाहिँ नियमअनुसार बिक्री वितरण गरौँ तथा विपदको समयमा मानव बस्ती कृषकहरूको खेतीयोग्य जमिन कुला कुलेसो सांस्कृतिक सम्पदा बाटोघाटोको संरक्षण गर्नका लागि लगाइएको क्याबिन वालहरूमा प्रयोग भएको ढुङ्गाको भुक्तानी भाडा भुक्तानी गरौँ भन्ने छ।
यसो गर्दछु।
यसमा।
कर्मचारी पनि दिनको एकचोटि अनुगमनमा जाँदा भयो नगरपालिकाको। जति हो झिक्नुपर्ने आधी फिट तलमाथि होला। हिजोको जस्तो 15 फिट झिक्नेमा 30 फिट झिक्यो भने त्यो आपत्ति हो। आधी फिट 1 फिट तलमाथि भयो भने जेसिबीले झिक्ने हो, मान्छेले खन्ने होइन।
त्यसरी जाँदा खोला ठेक्का लायो भने यी सबै समस्याको समाधान हुन्छ भन्ने मेरो बुझाइ हो। धरान उपमहानगरपालिकालाई एउटा खोला राखेर काहीँ अप्ठ्यारो परिहाल्यो मुटु मुटु गर्नको लागि बाँकी खोलाहरू ठेक्का लाउँदा हुन्छ भन्ने मेरो बुझाइ हो। र अहिलेसम्म धरान उपमहानगरपालिकाले जेसिबी रोलरहरू आइसकेपछि, टिप्परहरू आइसकेपछि यो गाडीहरू कसरी कार्यविधि बनाएर चलिराखेको छ कि छैन? मेरो त प्रश्न कुरा हो, पहिलेदेखि कार्यविधि बनाउनु पर्यो अनि चलाउनु पर्यो। मेयर साहबले मन परेको बेला गाडी पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले मन परेको बेला पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले पनि अंशमा पाउनुभयो अस्ति चाबी खोजेपछि आउनु भएको छ उहाँले। आज म 16 नम्बर वार्डको वडा अध्यक्ष, मैले निवेदन दिएँ भने 2 महिनामा पनि पालो आउँदैन। कार्यविधि भएको भए, पालो सिस्टम भएको भए यो दिन आउँछ भन्ने एउटा थाहा हुने थियो। मेयर साहबले तोक लगाइदिनुहुन्छ, नगर प्रहरीलाई भन्यो आउँदैन। अस्ति बल्ल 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 नगर प्रहरीसँग मेरो एकदम दह्रो परिसकेपछि 2 महिनापछि बल्ल बल्ल आयो। मैले सर्दो खोलामा जेसिबी मागेको कति भयो, तर एउटा पार्टीको अथवा कुनै एउटा स्वतन्त्र व्यक्ति अथवा एउटा पार्टीको कार्यकर्ताले माग्दाखेरि चाहिँ जेसिबी सर्दो खोलामा छिरेर काम गरिसक्यो। म त्यो वार्डको वडा अध्यक्ष, 20 नम्बरको हालत त्यही छ, वडा अध्यक्षले माग्नुहुन्छ पाउनुहुन्न, अरूले माग्छ पाउँछ। यो खालको तरिकाले धरान उपमहानगरपालिका चल्यो भने अहिले त बर्खाको बेला छ, हामीले पनि चाबी खोस्यो भने ताला लगायो भने त्यसमा चाहिँ फेरि आपत्ति आउला, हिउँद लागेपछि फेरि हामीले पनि ताला लगाउनु पर्ने स्थिति आउला। ती वडा अध्यक्षहरूको लागि पनि दुईवटा जेसिबी किनिदिनु पर्यो। मेयर उपमेयरको मात्रै टेवा हो होइन हो भने हाम्रो भन्नु केही पनि छैन। यदि तपाईँहरूको पुर्खाहरूबाट त्यो अंशमा पाउँदै आउनु भएको हो भने हाम्रो भन्नु केही पनि छैन। होइन भने कार्यविधि बनाएर विधि अनुसार चल्नु पर्यो, थाहा हुनु पर्यो। हामीलाई अब निवेदन दिएको छौँ, हाम्रोमा जेसिबी आउँछ, टिप्पर आउँछ भन्ने कुरा हामी ढुक्क हुनु पर्यो। मन लाग्यो आउने, मन नलाग्यो नआउने खालको सिस्टमले चल्नु हुँदैन भन्ने हो। यो बेथिति हो। बेथिति रोक्नको लागि तपाईँ हामी सबैजना आएको हौँ। म मेयर साहबसँग, म प्रमुख प्रशासकीयज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यो सबै कुराहरू कानुनी कुराहरू बताइदिने, यसलाई प्रक्रियामा लानको लागि मेयर साहबलाई लगायत उपमेयरज्यूलाई पनि सुझाव दिनको लागि म प्रमुख प्रशासकीयज्यूलाई अनुरोध गर्न चाहन्छु। यो मैले पीडा बोकेँ हुँ, किनभने मैले जेसिबी मागेको आएन, तर एउटा अमुक व्यक्तिले लगेर काम गरिसक्यो। म वडाको वडा अध्यक्षले सिफारिस गरेर कुरा गरेको कुराहरू पेन्डुलम भइराखेको अवस्था छ। यसरी चल्दैन, धरान चलाउनु हुँदैन। त्यसैले यसलाई चाहिँ ठेक्का प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। अहिले जेसिबी कहाँ गइराखेको छ, कसले लगिराखेको छ, टिप्परहरू कहाँ कुदिराखेको छ, त्यो सिस्टममा प्रशासनबाट जानु पर्यो। त्यो सबै प्रशासनले गर्ने कुराहरू हो। त्यसैले सिस्टममा लानको लागि यो विषयमा चाहिँ अनुरोध गर्दै र यसलाई ठेक्का प्रक्रियामै लाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हस्त, धन्यवाद, नमस्कार।
अलिकति बोल्नु पर्यो मेयर साहब। यो कार्यवाहक बैठकले चाहिँ नि अब म आज सबैले सुन्नु अत्यन्तै जरुरी थियो। यो आजको चाहिँ यो खालको भूमिका किन निर्वाह गरियो भन्ने सन्दर्भ आजको यस कार्यपालिकाको चाहिँ अध्यक्षता गरिराख्नु भएको नगर प्रमुखज्यूले उपमेयरले हुनुहुन्छ, प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ, सम्पूर्ण के अरे महाशाखा प्रमुख के अरे प्रमुखहरू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्य सबै गइसक्नुभयो। यो सबैले सुन्नुपर्ने जरुरी कुरा। हामी अहिले बजेट सम्बन्धीमा अत्यन्तै साह्रै संवेदनशील भएर हामीले छलफल गरेर आउँदै हुँदा पनि अहिलेको के अरे साथीहरूको मतलब धेरै चाहिँ के अरे वडा अध्यक्ष कार्यपालिका सदस्यहरूले उहाँहरूको आफ्नो विचार राखेर जानुभएको छ। र यसलाई अहिले पनि मेरो भनाइ चाहिँ हामी जे छौँ एउटा संसदीय प्रणालीमा बहुमतको कदर त हुन्छ, तर पनि बहुमतको कदरभन्दा पनि राम्रो एउटा साझा सहमति र सङ्कल्प गरेर अगाडि बढ्नु सकियो भने आगामी दिनलाई पनि राम्रो होला भन्ने मलाई लाग्यो। यसको सन्दर्भमा मैले भन्नु खोजेँ, उहाँहरूको जिज्ञासालाई पनि केही समेटेर उहाँहरूको कुरोलाई पनि केही सम्बोधन गरेर र यहाँहरूले पनि आफ्नो भनाइलाई के अरे भनौँ तल नझर्ने गरी र उहाँहरूको विचारलाई पनि केही समेट्ने गरी मैले प्रशासकीय अधिकृतज्यू र नगर प्रमुखलाई केही सुझाव दिएको छु। यो सुझावप्रति अगाडि यहाँहरू बसेर छलफल गरेर अगाडि बढ्नुहोस् भन्नु म चाहन्छु।
कार्यपालिका बैठक अहिलेसम्म चाहिँ ठिक ठिकै चलिराखेर तर यो बजेटको विनियोजनमा थोरै हामीसँग काहीँ न काहीँ कमजोरी भएको छ। त्यो कमजोरीलाई हामीले सबैले स्वीकार्नुपर्छ। हामीले विगतको जस्तो चाहिँ कार्यवाहीमा बजेट विनियोजन गर्दा त्यसरी समितिहरू सँगसँगै बसेर सँगसँगै नआएको पनि हो। एकैचोटि समितिको के अरे बजेट तर्जुमा समिति बसियो, त्यो बजेट के अरे बसिसकेपछि तपाईँहरू क्लियर हुनुभयो, क्लियर भएपछि वडामा सिलिङ बजेट पठाइदिनु भएको छ। तर त्यो हामीले यहाँहरूको कुरोलाई कदर गर्दै हामीले सिलिङ बजेटलाई प्रमाणित गरेर पठाइसक्यौँ। तैपनि हामीले अझै पनि केही दिन, एक दिन दुई दिन को समय राखेर उहाँहरूसँग फेरि बसेर संवाद गरेर यसको लागि अलिक छिनोफानो गर्न सक्ने मानिसहरूको एउटा विश्वास र भरोसा लाग्दो एउटा चाहिँ जिम्मेवारी व्यक्तित्वको त्यहाँनिर उसो गरेर यसलाई चाहिँ छलफल गरेर अझै हामीले एक दिन दुई दिन रेस्ट गरेर यसलाई पारित गरेर अगाडि बढ्न सकियो भने राम्रो। अर्को कुरा म मेरै वडाको सन्दर्भमा चाहिँ भन्न चाहन्छु। वडामा मैले हाम्रा सोह्रको अध्यक्षले भने जस्तै हामीले जहिले पनि चाहिँ के अरे नगर प्रमुखलाई हामी चाहिँ जेसीबीको लागि म त सबैभन्दा सर्दुखोला गाडी आउँदा भन्दा पनि ऐश्वर्य मार्गको ठुलो चिन्ता, ऐश्वर्य मार्गले त्यो जबरजस्ती बनाइएको खरे छ, खोला छ, त्यसले चाहिँ गरेको नोक्सानी न त तुरुन्तै टालेर टाल्न सकिन्छ, न त गरेर गर्न सकिन्छ। वडामा बजेट हुँदा तुरुन्तै टालटुल गर्ने पनि हैसियत हुँदैन। यस कारणले सिलिङ बजेटमा भरिसके अलिकति थपेर पठाइदिनु वडाले पनि के विनियोजन गरेर सानोतिनो टालटुल गरिन्थ्यो होला भन्ने एउटा आशा थियो, भरोसा थियो, तर त्यो भएन। तैपनि हामी अहिले यो चाहिँ जुन एउटा सन्दर्भमा हामी एक दुई खेमामा भयौँ, दुई खेमामा भन्दा पनि एउटै खेमा बनाएर अगाडि बढ्ने यहाँहरूसँग चाहिँ त्यो चाहिँ म भन्न चाहन्छु। गरेर जाउँ र नगरसभा हामी भदौभन्दा चाहिँ भदौभित्रमा हामी आज चाहिँ के अरे 13 गते 15 16 गतेसम्ममा हामीले यो कुरोलाई छिनोफानो गरेर अगाडि बढ्न सक्यो भने अत्यन्तै राम्रो। धरान नगरपालिकाको एउटा चाहिँ इतिहास राम्रै रहला। यसले गर्दाखेरि मैले यहाँलाई भन्न चाहेँ यति भन्दै अब यो जेसिबीको सन्दर्भमा चाहिँ 11, 16 सर्दुको किनार र चाहिँ के अरे भनौँ मसाने खोला चाहिँ के उता 16, 5 र 6, 15 र 11, 16 लाई 17 यति चाहिँ साह्रै जहिले पनि संवेदनशील भइरहेको हुँदा यो वडालाई चाहिँ अत्यन्तै के अरे संवेदनशील वडा भनेर राखिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। हामीले माग गरेको चाहिँ जेसिबी हामी रहर गरेर माग्दैनौँ, हामीले अपरिहार्य नभइकन माग्छौँ, सक्छौँ भने भरिसके हामी भाडामा पनि खोज्छौँ, नभेट्दाखेरि यहाँलाई हामी गुनासो राख्छौँ। यति भन्दै यो कार्यक्रमलाई चाहिँ आजको कार्यपालिका बैठकबाट आजै साथीहरू उठेर गइसके तापनि यसलाई अलिकति संवेदनशील भएर सम्बोधन गरेर उहाँहरूको केही कुरालाई सम्बोधन गरेर यहाँहरूको केही कुरालाई सम्बोधन गरेर अगाडि बढ्नु भन्ने विचार राख्दै मेरो भनाइ म अन्त गर्न चाहन्छु। धन्यवाद।
भएका वडा अध्यक्षज्यू र पत्रकार साथीहरूमा सर्वप्रथम त धरान उपमहानगरपालिकाले बजेट बनाउने विषयमा विषयगत समितिले अहोरात्र खटेर सूक्ष्म अध्ययन गरेर जुन प्रस्ताव पठाउनु भएको थियो त्यसको लागि म धन्यवाद र आभार प्रकट पनि गर्न चाहन्छु। र हाम्रा केही साथीहरूलाई त्यो प्रस्ताव र त्यो बजेट स्वीकार्य नभएर उहाँहरूले दिएको राय र सुझाव यसलाई केही संशोधन गर्नुपर्छ भन्ने उद्देश्यले जुन ज्ञापन पत्र दिएर जानुभएको छ, त्यो ज्ञापन पत्रमा पनि एकपल्ट हामीले सूक्ष्म अध्ययन गरेर, किनभने त्यस ज्ञापन पत्रमा बहस गरेर तर्क गरेर एउटा निकास निकालेर र उहाँहरूलाई पनि सँगै राखेर यो बजेटलाई पारित गर्दाखेरि अति उत्तम हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा त ध्रुव सत्य नै हो। त्यही अनुसार उहाँहरूसँग हामी हुन त स्थानीय सरकारमा संसदीय दल त हुँदैन, तर पनि एउटा हामीलाई ट्याग लागेको छ संसदीय दलको, यो किन संसद होइन, धरान उपमहानगरपालिका हो। संसदीय दल भनेको चाहिँ माथि नै हुनुपर्ने हो। संसदीय दलको नेता भनेर हामीलाई जुन तोकिएको छ, हामी पनि उहाँहरूसँग एकपल्ट सहकार्य र समन्वय गर्नको लागि उहाँहरूलाई चित्त नबुझेका कुराहरू, उहाँहरूले राखेका प्रस्तावलाई कुन तरिकाले अगाडि बढाउँदा राम्रो हुन्छ त्यो हिसाबले हामीले यो आर्थिक वर्षको बजेटलाई विनियोजन र पास गरेर जाँदाखेरि अति नै उत्तम हुन्थ्यो। र म के अनुरोध गर्न चाहन्छु अर्को भने, हामी धरान उपमहानगरपालिका अथवा स्थानीय तहको निर्वाचन पछाडि जब हामी निर्वाचित भएर गइसकेपछि हामीले काम गर्ने भने दलभन्दा माथि उठेर काम गर्नु अत्यन्त जरुरी देख्दछु। म यसको लागि पनि आग्रह गर्न चाहन्छु। र दोस्रो कुरो, अब यो सबै म त यो एजेन्डामै गएर कुरा राखौँला विविधमा भन्ने कुराहरू पनि थियो। यो जुन छ अहिले जेसिबी र गाडीको कुराहरू आए, यसको कार्यविधि नभएर भोलि गएर समस्या नआउला भन्ने सकिँदैन। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो यसको एउटा कार्यविधि बनाउन अत्यन्त जरुरी देखिन्छ। र त्यस्तै यही कुरोमा अहिले जुन विपदहरू आइरहेको छ, विभिन्न भित्ता पाखाका वार्डलाई पनि धरान उपमहानगरपालिकाले नगरमा त तपाईँलाई विपद व्यवस्थापन समिति पनि छ, वाडाको विपद व्यवस्थापन समितिले त्यो कार्य गर्न नसक्ने अवस्था भएको हुनाले जुन जुन क्षेत्रमा जसरी विपद भइरहेछ, अहिले 3 नम्बर वार्डमा तपाईँलाई पहिरो गइरहेको छ, भोलि बाटो बन्द गर्ने अवस्था देखिरहेको छु। त्यही अनुसार 14 नम्बर वार्डमा त्यस्तै अवस्था छ, 20 नम्बर वार्डमा त्यस्तै अवस्था देखिएको छ, 4 नम्बर वार्डमा पनि त्यस्तै अवस्था भएको हुनाले कुन कुन अवस्थामा आवश्यकता र अति आवश्यकता, कुन ठाउँमा अति आवश्यकता छ, त्यो अति आवश्यकतालाई छिटोभन्दा छिटो सम्बोधन होस् भन्न चाहन्छु।
मैले यहाँ कार्यपालिकालाई भन्दा पनि मिडिया पनि यत्तिकै हुनुहुन्छ, मिडिया मार्फत भन्नु पर्ला जस्तो लाग्यो अलिकति अन्त्यमा। अब यो सबै एजेन्डा उप हामीले छलफल गरेका छैनौँ, नगरौँ पनि होइन, सकिँदैन पनि होला। अब यो किन चाहिँ यस्तो अप्ठ्यारो भइरहेछ त हामीलाई भन्दाखेरि, हामीले बैठक बस्छौँ अनि एउटा कुरामा हाम्रो सहमति हुन्छ, त्यो सहमतिलाई चाहिँ संशोधन गरिन्छ कोठा बाहिर गइसकेपछि, होइन? अनि एउटा दायराभित्र रहेर हामी बसिरहेको हुन्छौँ, अर्को दायरा बनिदिन्छ। त्यसले गर्दाखेरि पनि परिणाम अहिलेसम्म निकाल्न हामीले सकेनौँ। अब यसमा आधी हामी छौँ, आधी जानुभयो, अथवा उहाँले अझै हामी बहुमतै जान्छौँ के अरे गयौँ भन्नुहुन्छ होला। तर यो स्थानीय तहमा चाहिँ हाम्रो सत्तापक्ष प्रतिपक्षको कल्पना हुँदैन। यहाँ सत्तापक्ष को सत्तापक्ष हो र यहाँ, होइन? प्रतिपक्ष को हो र, कसलाई मान्नुपर्ने हो र? हामी सबैजनाले मिलेर काम गर्नुपर्ने, होइन? त्यसको विकल्प नहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यहाँ यो सबभन्दा ठुलो कुरो यो हाम्रो बजेटमा किन आम सहमति हुन सकेन त भन्ने कुरा नै छ। त्यसमा चाहिँ अब अप्ठ्यारो त्यही, आज हुन्छ भनेर हामीले साइन गर्छौँ, भोलि हुँदैन है भन्दै फेरि त्यही मान्छे आउनु पर्यो। हामी जनताले म्यान्डेट दिएर पठाएको यहाँको मान्छेहरूलाई हो। अब बाहिरबाट कसले के होइन हस्तक्षेप गर्ने भन्ने यो हस्तक्षेपको चलन जुन छ, यसको अन्त्य चाहिँ धरान उपमहानगरपालिकामा अविलम्ब हुनु जरुरी छ। यहाँ बस्ने मान्छेले साइन गरेर निस्किसकेपछि होइन उसलाई रोक्ने टोक्ने यस्तो गर उस्तो गर भनेर जुन एक खालको प्रत्यक्ष अप्रत्यक्ष जुन निर्देशन दिइन्छ, यसको चलन हामीले अन्त्य नगरिकन तपाईँ हामी हो म्यान्डेट पाएर आएको मान्छे, म्यान्डेट पाएर आएको मान्छे, जनादेश पाएर आएको मान्छेले गरेको निर्णय पार्टीलाई पनि मान्य हुनुपर्छ। त्यहाँ मान्य नभएको कारणले गर्दा यो सबै कुरा भइरहेछ। 18वटा बैठक बस्दा 17वटा बैठकमा चाहिँ सहमति हुने अनि अन्त्यमा साइन गरौँ न त भन्दाखेरि नहुने भन्नुको मतलब त्यही हो। अहिले होइन 15 नम्बर वडाको अध्यक्षज्यूको साइन छैन यहाँ, होइन? हिजोसम्म अहिले भर्खर चाहिँ 14को अध्यक्षज्यूले भन्नुभयो संसदीय दल अब यस्तो परिकल्पना त छैन, त्यही पनि यस्तो अभ्यास हुँदै आएको भन्नुभयो। उहाँहरूको संसदीय दलको नेता नै 15 नम्बरको अध्यक्षज्यू हुनुहुन्छ। भन्नुको मतलब उहाँ यो अभियानमा हुनुहुन्न। अब एउटा मान्छेलाई हामीले म्यान्डेट दिएर पठाइसक्यौँ, होइन? त्यो मान्छेले गरेको कुरामा विश्वास पनि त गर्दैन थियो। त्यो विचलन पनि देखियो यहाँ, होइन? 4 नम्बरको अध्यक्षज्यू आउनु भएको छैन, के अरे साइन गर्नु भएको छैन। 5 नम्बरको अध्यक्षज्यूले चाहिँ ब्रेकडाउन पठाउनु भएको छ र पनि यसमा सहमति गर्नुभएको छ, के अरे साइन पनि गर्नुभएको छ, त्यो त विरोधाभास देखियो। यस्ता खालको थुप्रै नैतिक प्रश्नहरू हाम्रो अगाडि आए।
र हामीले के मान्नुपर्छ भन्दाखेरि जो जतिले चाहिँ नि हामीलाई ब्रेकडाउन पठाउनु भएको छ ती वडाहरूले चाहिँ यो बजेट जुन सीमा छ सीमालाई स्वीकार्नु भएको र उहाँहरूले नैतिकताको आधारमा होइन तपाईँको चाहिँ नि जिम्मेवारी लिनुपर्छ। अब यहाँले अब यो दिनुभएको यो अनुसार हामी फेरि पुनर्विचार गर्ने भन्ने पक्षमा जाँदाखेरि कतिको चाहिँ नि उपयुक्त होला? यो खालको चलन चलाउनु थाल्यो भने त होइन, भोलि फेरि अर्कोले के भन्ला, निर्णय गरिसके फेरि के अरे निर्णय गराएर ले भन्ने खालको कुराहरू, त्यो खालको परिपाटीबाट धरान उपमहानगरपालिका अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसो गऱ्यौँ भने त भोलि फेरि अर्कोलाई चित्त नबुझ्ला होइन, त्यो पहिलाकै ठिक थियो फेरि के यो संशोधन गरेर लिएको भनेर फेरि अर्कोले भन्ला, अनि उसको कुरालाई पनि सम्बोधन गर्दै जाँदाखेरि चाहिँ हामी गन्तव्यमा पुग्न सक्दैनौँ यो तरिकाले भन्ने मेरो बुझाइ छ। र त्यो खालको चाहिँ नि अब दलले पनि हस्तक्षेप गर्नु हुँदैन, म मिडिया मार्फत भन्न चाहन्छु होइन। हामीलाई जनताले चुनेको हो, लोकतन्त्रमा जनताले जसले चुन्यो उसैले आवधिक रूपमा होइन एक खालको शासन गर्नुपर्छ भन्ने विधि हो। त्यसले गर्दाखेरि अब त्यो कुरालाई पनि मान्ने तपाईँको चाहिँ मान्यता दिनुपर्छ। र अब मिडियामा उहाँले सुन्नुहुन्छ नै पक्कै पनि होइन, इनफ्याक्ट लाइभ पनि भइराखेको होला कति। अब यो हामीसँगै अगाडि बढ्नुको विकल्प छैन होइन। कोही चाहिँ रातो टी सर्ट लाएर आउने, कोही चाहिँ निलो टी सर्ट लाएर आउने, दुई पक्ष चाहिँ नि होइन प्रतिस्पर्धा गर्ने भन्ने परिकल्पनै होइन। यो त पार्लियामेन्टमा हुन्छ है, संसदमा हुन्छ सत्ता पक्ष प्रतिपक्ष भन्ने, हामी त सबै सत्ता पक्ष हो। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ अभ्यासमा हामी नजाउँ, म त्यही भन्न चाहन्छु। जो बाहिर जानुभएको छ उहाँहरूले मेरो आग्रह छ, साइन गरेका छौँ। अहिले यो सिलिङ हामीले पास गऱ्यौँ भनेर निर्णय पनि लेख्नुपर्छ।
यो विषयमा अलिकति म राख्नुपर्छ।
अब यसमा चाहिँ नै हामीले के अरे तलमाथि गर्ने होइन, यो गर्ने त्यो गर्ने भन्ने किसिमको कुराहरू हामीले गर्नु हुँदैन।
मान्छे कन्फ्युजन भइरहेको छ। अलिकति जोडेँ यो विषयमा, त्यो बाहिर मान्छे कन्फ्युजन हुन्छ। अहिले अघि समस्याले भन्नुभयो 18 चोटि हामी बैठक बस्यौँ, एकचोटि दुईचोटि बस्नु अलिकति समस्या हुन्छ। यो समस्या अहिलेको मात्रै समस्या होइन। मेयर साहब जितेर आइसकेपछि पहिलो वर्ष मेयर साहबले बजेट बनाउने बेलामा खासै चासो राख्नु पनि भएन। उहाँले स्वतन्त्र रूपले समितिका साथीहरूले बजेट बनाए, केही कुराहरू मेयर साहबले राख्नुभयो, उपमेयरले राख्नुभयो, सहज तरिकाले बजेट बन्यो। हामी पनि त्यति बेला भर्खर भर्खर नयाँ आएको, हामीलाई पनि बजेटको बारेमा त्यति खासै ज्ञान थिएन। तर पछि मेयर साहबले पनि चुनाव जित्दाखेरि जनतासँग गरेका कबुल, उपमेयरले पनि जनतासँग गरेका कबुल, हामीले पनि जनतासँग गरेका कबुल, ती कबुलहरूको कारणले गर्दा हामीलाई हाम्रो वार्डमा बजेट धेरै लान पाए हुन्थ्यो भन्ने हाम्रो चाहना स्वाभाविक हो। मेयर साहब उपमेयरज्यूले पनि आफूले पनि अलिकति राख्नु पाए हुन्थ्यो भन्ने उहाँहरूको पनि त्यो ठाउँबाट एङ्गलबाट ठिकै होला। कर्मचारी साथीहरूले महाशाखामा चाहिँ अलिकति बढी भए हुन्थ्यो भन्ने उहाँहरूको पनि उहाँहरूको हिसाबले ठिकै होला। कति कुराहरू आफू अनुकूल हुँदा ठिक, आफू अनुकूल नहुँदा बेठिक भन्ने जुन हाम्रो प्रवृत्ति छ त्योबाट हामी मुक्त हुनुपर्छ। र हामी नेतृत्व गर्ने नेतृत्वकर्ताले पनि यहाँको नेतृत्व मेयर साहबले गर्नुभएको छ, वार्डको नेतृत्व हामीले गरेका छौँ, शाखाको नेतृत्वमा शाखा प्रमुखहरूले गर्नुभएको छ, सम्पूर्ण कर्मचारीहरूको नेतृत्व अम्बिका सरले गर्नुभएको छ। हामीले गरेको, हामीले हिँडाएको सिस्टम र पद्धति हामीले ठिक मिलाएनौँ भने पछि त्यही घातक हुन्छ भन्ने कुरा आज प्रमाणित भयो। मेयर र उपमेयर कोष त 74देखि आयो, उपमेयर 74मा थियो कि थिएन, मेयर त 74मा थियो। पछि उपमेयर कोष पनि आयो, तिलोकजी आइसकेपछि मन्जु मेयर उपमेयर भइसकेपछि नजिर बन्यो, नयाँ आउने उपमेयरले पनि पाएको चित्त कहाँ छोड्नुहुन्छ? आज उपमेयर कोष हुनु हुँदैन भन्ने मै भन्यो भने पनि भोलि म उपमेयर भयो भने त्यो कोष भए हुन्थ्यो भन्ने मलाई पनि हुन्छ। तर त्यो मलाई हुनु नहुनु त्यो मैले ठिक गरेँ कि गरिनँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हिजै हामीले मेयर उपमेयर कोष छँदै थियो, त्यो भिजनमै हिजो हामीले ब्रेक लगाउनु पर्थ्यो, हामीले त्यहाँ रोक्नै पर्थ्यो। तर हामी त्यहाँ काहीँ न काहीँ चुक्यौँ, सहमति गऱ्यौँ। सहमति गरिसकेपछि त्यो अहिले आएर नजिर बन्यो। अस्ति मेयर साहबले भन्नुभयो पोहोर त थियो भन्नु थियो, हामीले छोड्यौँ कि हामीले त्यहाँ छोड्नु हुँदैन थियो, यो कुरामा अडिग रहनु पर्छ। यो 18औँ बैठक हुनुभन्दा अगाडि चाहिँ पहिलो बैठकमै जबसम्म यो कुरा संशोधन हुँदैन तबसम्म बैठक बस्दैन भन्नुभयो। त्यहाँ हामी 18औँसम्म आइसक्यौँ, त्यो कुराहरूलाई गरिसकेपछि आगामी वर्ष यी कुराहरूलाई कसरी बेलैमा रोक्ने भन्नेतिर बरु देशमा हामी जाँदाखेरि उपयुक्त हुन्छ। तर अहिले अब हामी नभए के हुन्छ त, बजेट बन्दैन हो नि, बन्दैन होला। तर नबन्दाखेरि के फाइदा हुन्छ के बेफाइदा हुन्छ ती कुराहरू पनि त केलाउनु पर्यो होला नि। त्यति चाहिँ बस्दै जाला भन्ने त्यो पनि होला एउटा तर्क, तर त्यसलाई आगामी दिनमा संशोधन गर्दै जाने कुरामा मेयर साहबको पनि अब हाम्रो जति त्यति नै समय छ। भोलि को जितेर आउँछ, जनताले कसलाई अनुमोदन गर्नुहुन्छ त्यो जनताको हातमा छ। अब जाँदै गर्दा चाहिँ अन्तिम वर्ष चाहिँ यस्ता बेथितिहरू केही छन् भने त्यो बेलैमा संशोधन गरेर गयो भने आउने वर्ष नयाँ 84देखि चाहिँ त्यसलाई राम्रो तरिकाले बेस बसाएर जाने कुरामा छोड्दै अब त्यहाँ भएका कमी कमजोरीहरूलाई सुधारेर जाउँ भन्ने मेरो आग्रह। त्यति बेला फेरि म बोलौँला। र अहिलेको हकमा चाहिँ कति कर्मचारीहरू तलब नपाइराखेको अवस्था, सडक बत्तीहरू बिग्रिएको छ, बिजुलीको कमी बत्तै बलै दिँदैन, घरबाट पैसा किनेर ल्याएर बनाउने कुरो पनि हुँदैन, कति सामानहरू उयो भइरहेको छ, दोकानेले अब बजेट बन्ने हो कि नबन्ने हो, सामानै दिनु छोडिसक्यो, समस्या छ। कर्मचारीहरूले त्यो तलब लगेर आमाको डायलिसिस गर्नुपर्ने कतिको समस्या छ, बाउलाई सुगर प्रेसरको दबाईहरू किनिदिनु पर्ने आवश्यकता छ, दोकानबाट खाएको रासन पानीको पैसाहरू दिनुपर्ने अवस्था छ। अब त्यो करारमा वडाहरूले राखेको कर्मचारीहरूको त झन् बिजोग भइसकेको छ, यो बनेन भने त अरूको त आउला, उनीहरूको त भोलि कसले दिने भन्ने त्यो समस्या पनि आयो। अब यी सबै समस्याहरूलाई मध्यनजर गरेर हाम्रो सबै साथीहरू कार्यपालिकामा रहने सबै हामी 31जनाको बढीले मध्यनजर गरेर सोच्नुपर्छ। र यसको समाधानको उपाय भनेको यसपालि जे छ, जस्तो अस्ति मेयर भिजन उपमेयर भिजनमा धेरै पैसाहरू थियो, त्यसलाई कन्भिन्स गर्नुभयो हाम्रो संसदीय दलको नेताहरू नरेश शिवरामजी 17को अध्यक्ष, हाम्रो 18को अध्यक्षज्यू लगायत उपमेयरज्यू, मेयर साहबहरू बस्नुभयो, प्रमुख प्रशासकज्यूहरू बस्नुभयो। धेरै छलफल रस्साकसीपछि त्यो कुराहरू घटाउँदै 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 गत वर्षको तुलनामा ल्याइयो, त्यो पनि उपलब्धि हो। अब यसलाई राख्नै हुँदैन भन्ने कुरामा नराख्दा चाहिँ राम्रो, तर पोहोर राख्यो, यसपालि पनि राख्ने कुरोहरू हो, सहमति भएर त्यहाँसम्म आयो, राख्नु हुँदैन थियो राख्यो, तर गत वर्षदेखि यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो पनि बुझाइ हो। र मेरो एउटा विचारले मेयर भिजन अथवा मेयर नगर योजना भन्दा पनि भयो, उपमेयर नगर योजना भन्दा पनि भिजनको पनि समस्या, यसलाई ब्रेकडाउन भएर आएकै छ। एकमुष्ट पैसा राखेर त्यसलाई चलाउने पनि होइन, काहीँ काहीँ चित्त बुझेको छैन भने त्यो विषयमा कुरा गर्दा अब राखेको कुरोहरूमा एकमुष्ट झ्याम्मै पैसा राखेर भोलि आफ्नो खुसी चुनावी हिसाबले छर्ने त होइन। त्यसैले अहिले नै ब्रेकडाउन गरेर आउनुपर्छ भन्ने कुरामा सहमति भएर ब्रेकडाउन पनि गरेर आउनु भएको छ मेयर र उपमेयर कोष बाहेकको। र अझै यसलाई केही संशोधन, यो नाममा संशोधन गर्न सकिन्छ भने त्यही ब्रेकडाउन अनुसारै सबै योजनाहरू त गइहाल्छन्।
यस नाममा संशोधन गर्न सकिन्छ भने मेयर साहब र उपमेयरज्यूलाई हाम्रो अनुरोध पनि छ, त्यसलाई नगर भिजन भनेर तपाईँहरूले राखेका ती ब्रेकडाउन गरेर ल्याएका सबैलाई हुबहु राखेर लान पनि सकिन्छ होइन, त्यसरी जाँदा हुन्छ। र यो भयावह स्थिति भइसक्यो धरानको। यो धरानलाई बाहिरबाट मान्छेले बडो विचित्र तरिकाले हेरिराखेको छ। हामी सबै जनप्रतिनिधिहरू जनताकै काम गर्नको लागि आएको। त्यसैले अहिले यो सभा हललाई छोडेर जानुहुने साथीहरूको पनि हामी पनि सबै जनतैबाट अनुमोदन भएर आएको हुनाले यी कुराहरूमा मेरो गुरुको बारे टक्का नभनिकन सहमति सहकार्यबाट भोलि फेरि हाम्रो दलको नेताहरू मेयर साहब उपमेयरज्यूहरू सबैजना प्रमुख प्रशासकहरू बसेर उहाँहरूको दलको नेता को बोलाएर चाहिँ एउटा सहमति गरेर अब भइसकेको कुराहरूलाई चाहिँ फेरि यसलाई विवादको विषय बनाएर जानु त्यो उपयुक्त हुँदैन। पनि देख्न सक्ने अवस्था छैन होइन, किनभने भयावह स्थिति छ। केही सानो चिज किन्नु पऱ्यो भने दोकानले नदिने अवस्था भइसक्यो। वडाहरूलाई बजेटै बनाएको छैन, किन दिन्छ त भने, पैसा बजेट बन्यो भने पनि त्यहाँबाट आउँछ भन्ने हिसाबले दिन्छ। त्यसैले बाहिर मुखले लोकप्रियताको लागि नबढे के हुन्छ त भन्ने त्यो हल्कै होला, तर त्यहाँ बसेर काम गरिसकेपछि मान्छेको समस्या बुझिसकेपछि थाहा हुन्छ। र विकृति विसङ्गतिहरू हटाउनको लागि चाहिँ हामी सबैजना लाग्नुपर्छ। त्यो लाग्ने कुरामा र आगामी वर्षमा चाहिँ यो सबै कुराहरू धरान उपमहानगरपालिकाभित्र भएका हिजो चाहिँ त्यो कार्यविधि बनाउँदाखेरि भएका मिस्टेकहरू पनि मेरो चाहिँ मेयर साहबसँग अनुरोध छ, अब जाँदै गर्दा चाहिँ त्यसलाई पनि बहुमतबाट संशोधन गरेर भोलि आउनेले चाहिँ कार्यपालिकाले चाहिँ त्यसको अपनत्व गर्ने गरी बनाएर गइयो भने त्यसलाई पनि उपयुक्त हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ। र सबै कुरा सहमतिबाट अगाडि बढ्नको लागि अनुरोध गर्दै यहाँ छोडेर जानु साथीहरूलाई पनि सहमतिको लागि आएर सहमति गरेर अगाडि बढ्नको लागि पनि म यही मिडिया मार्फत पनि भोलिको दिनमा सहमति गरेर जाउँ त्यो कुरामा अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धरान नगरपालिका पत्रकार मित्र, तपाईँहरूलाई एउटा घटना सुनाउँछु आज, अलिक बढी रमाइलो छ। एकजना साथीको बाउ खस्नु भएछ, अर्को साथी सम्झाउन जानुभएछ कि साथी नरौ, यस्तै हो संसार, यो पृथ्वीमा मान्छे जन्मेपछि एक दिन मर्छ, दीर्घायु आयु लिएर कोही आएको छैन भनेर सम्झाउनु भएछ। साथीले सम्झाएको कुरो ठिकै हो, यो पृथ्वीमा दीर्घायु आयु लिएर कोही आएको छैन, यो पृथ्वीमा जन्मेका हरेक प्राणीले चाहिँ एक दिन देह त्याग गरेर जानुपर्छ। साथीले ठिकै कुरो सम्झायो भनेर साथी पनि चुप लागेछ। पछि सम्झाउने साथीको बाउ खस्नु भएछ, अनि साथीले रोक्दै थियो अरे, साथी तिमी यत्रो बुझकी मान्छे, अस्ति नै मेरो बाउ खस्दा पनि यस्तो राम्रो सम्झाउनु भएको थियो, यो पृथ्वीमा जन्मेका हरेक प्राणीले देह त्याग गर्नुपर्छ, अजम्बरी संसारमा कोही छैन भनेर सम्झाउनु भएको थियो, यति ज्ञानी मान्छे, बुझ्ने मान्छे, मेरो बुवा खस्दाखेरि मलाई पनि सान्त्वना दिने मान्छे, तपाईँ चाहिँ किन आफै रोको भनेर सोधेछ साथी। अस्ति तपाईँको बाउ मरेको खर्को सम्झाएको त, अहिले चाहिँ मेरै बाउ मरेको मनै मान्दैन भन्छ अरे कि। अर्का बाउ मर्दा सम्झाउनु कति रमाइलो हुन्छ, आफ्नो मर्दाखेरि त बाल्यकालको भावना होला, चाहिँ उहाँले गरेको लगानी होला, आपसी सद्भाव होला, माया होला, त्यो त बिर्सनै गाह्रो हुन्छ नि। अर्का बाउ मर्दाखेरि त चाहिँ सम्झाउन सहजै हुँदो रहेछ। समस्या के हो धरानको यस्तै छ, उही त्यही दुईटा साथीको कहानी जस्तो भएको धरान ठ्याक्कै त्यस्तै छ। आफू मेयर हुँदा मेयर कोष ठिक, मैले भने म थुप्रै घटनाक्रमको साथी हुँ र इमानका साथ बोल्छु, फेरि तपाईँहरूले मलाई चाहिँ नभन्ने कुरो छ भने नसुनाउनु पनि, म त भनिदिई पनि हाल्छु, फेरि खतरा पनि छ मेरो चाहिँ भनिदिइहाल्ने बानी पनि छ। कुरा के भन्दाखेरि माओवादी र एमाले एक ठाउँ थियो, नेकपा थियौँ हामी। 76मा निर्वाचन भयो, आदरणीय चाहिँ मेयर साहब स्वर्गीय तिलक राईको देहावसान पछाडि चाहिँ चुनाव भयो, ए सरी माफ पाउँ है, तारा सुब्बा दाईको पछाडि चाहिँ ऊ भयो, माफ पाउँ है, फेरि चुनाव भयो, तिलक दाई जित्नुभयो, कङ्ग्रेसबाट आउनुभयो उहाँ, एमालेबाट मन्त्री हुनुहुन्छ, कार्यभार चलाएको। नेकपाको हैसियतले त्यतिखेरको चाहिँ दलीय व्यवस्थाको सचेतकको हैसियतले उपमेयर कोष हुनुपर्छ भनेर काङ्ग्रेसमा सबभन्दा बढी बुरुक उफ्रिने मान्छे मै हो। र उपमेयर कोष चाहिँ कङ्ग्रेसका साथीहरू हुँदैन कि हुँदैन भन्ने उहाँहरू 5जना वडा हुनुहुन्थ्यो अघिल्लो पालि, अहिले 7जना हुनुहुन्छ, त्यसमा चाहिँ 18को अध्यक्ष पनि सँगै हुनुहुन्छ। उहाँहरू हुँदैन भन्ने हुनुपर्छ भनेर जबरजस्ती फाइट खेल्ने चाहिँ ऊ मध्येको एउटा मै हो।
एकै ठाउँमा गर्ने एकै ठाउँमा
त्यति बेला उपमेयर कोष राखियो, किनभने नेकपा थियौँ हामी।
यहाँ साथीलाई
पछि चाहिँ नि एमाले र फेरि माओवादी आफ्नो ठाउँमा आए। अहिले चाहिँ नि फेरि उपमेयरज्यू माओवादीको जितेर आउनुभयो। अहिले फेरि त्यो उपमेयर कोष चाहिँ तपाईँको घाँडो भएको छ हाम्रो साथीहरूलाई। मेरो कुरा चाहिँ के भन्दाखेरि राजनीति इथिक्स सहित हुनुपर्छ। चारवटा कुरा बोल्न चाहिँ कसलाई छुट छैन। यहाँ भएका मेयर उपमेयर वार्ड कसलाई छुट छैन। म हुँदाखेरि हुन्छ भने अर्को हुँदा पनि हुनुपर्छ, यदि म हुँदा हुँदैन भने अर्को हुँदा पनि हुँदैन। यो कुरो क्लियर छ, यो कुरो क्लियर हुनुपर्छ भने मेयर कोष त तपाईँको चाहिँ मैले कसैले बनाएको कुरा होइन नि, 14 सालबाट निरन्तर चलेको छ। उपमेयर कोष 16 गते राख्नुहुन्छ भने 76को निर्वाचनबाट तिलक दाई चाहिँ मेयर भएर आइसके पछाडि मन्जु भण्डारी ज्यू चाहिँ उपमेयर हुँदाखेरि उहाँलाई आर्थिक अधिकार दिनको निम्ति सुनिश्चित गरेको कुरा हो। यो कुरा सिङ्गो धरानलाई थाहा छ। त्यसको चाहिँ लडाइँको अधिकार प्राप्तिका निम्ति आफ्नो नेताको चाहिँ उपमेयरको रक्षाका निम्ति लड्ने एउटा योद्धा मैले तपाईँलाई। अब आज फेरि त्यो हुँदैन भनेर कसरी भन्न सकिन्छ? हामी भएका साथी पनि दोधारे कुरा गर्नु भएन। दोधारे किन कुरा गर्नु भन्दाखेरि मिलेर जाउँ, मिलाएर जाउँ, फाइट गर्नु को आएको छ र बेकारमा? मिलेर जाने हो, व्यक्तिगत दुश्मनी छैन, कसैले कसैको श्रीमती लगिदिएको छैन, कसैले कसैको पैसा खाएको छैन होला, होइन, ऋण धनको कारोबार छैन होला। ऊ वडा अध्यक्ष भएकोले, कार्यपालिका सदस्य भएकोले चाहिँ सम्बन्ध हो, भोलि चाहिँ दाजुभाइको सम्बन्ध रहला, त्यति कुरा हो। तर चाहिँ तपाईँको होइन उहाँहरूलाई चाहिँ ठेलेर पास गर्ने भनेको त होइन नि त। आफै जानुभयो गयो बैठकमा चाहिँ नि उहाँहरू हुनुहुन्छ, यो विषयका समितिहरू उहाँहरूकै चाहिँ बहुमतमा छ, ब्रेकडाउन उहाँहरूले गरेर पठाउनु भएको छ होइन। विषयको समितिमा म दुई कार्यकाल वडा अध्यक्ष, कुनै पनि विषयका समितिको सभापति छैन। किन छैन त? बहुमत नभएर त होइन, नभए त सबभन्दा चाहिँ नि पावरफुल चाहिँ समितिको सभापति हुन्थ्यो होला, त्यो क्षमता योग्यता थियो होला मसँग, त्यो भएर नै जनता निर्वाचन भएर आएको होला नि त। म सदस्य पनि छुइनँ, किन छुइनँ भन्दाखेरि त त्यो बहुमत नभएरै हो नि त। त्यसो गरेर तपाईँहरूले यो अङ्कलाई पनि भयो ढङ्गले बुझ्नु जरुरी छ र चाहिँ पोहोरको बजेटलाई पनि अध्ययन गर्नु जरुरी छ। विशेष गरेर म धरानी जनतालाई आग्रह गर्न चाहन्छु, हामीले चाहिँ नि 74देखि लिएर अहिले 81-82सम्मको बजेटलाई चाहिँ अध्ययन गर्नु जरुरी छ। हामीले घाटा बजेट बनाउने आयौँ, अनि यति बनाउनु सल्लाह गर्दा हुन्छ नि त। 2 अरब 20 करोडको घाटा बजेटमा 50 करोड घाटा छ भने होइन 10% घटाउँ न भन्यो भने भएको बनेको बजेटमा 10% कटाएर चाहिँ कार्यान्वयन गर्ने भनेर लेख्दा भइहाल्छ निर्णय त, मिल्दा हुन्छ नि त होइन। शब्दमा आपत्ति हो भने त्यो शब्दमा यता लेखौँ भन्दा पनि हुन्छ होइन। छलफलद्वारा चाहिँ हरेक समस्याको हल गर्न सकिन्छ, तर छलफल र संवादबाट भागेर समस्याको हल हुँदैन। यसमा पनि हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ र हामी सबैले के स्पष्ट बोल्न सक्नुपर्छ भन्दाखेरि हामीलाई धरान जनताले हेरिरहेको छ, सिङ्गो चाहिँ नेपाली भाषी विश्वमा रहेका सबैले हेरिरहेको छ। हामीले जिम्मेवार भएर धरानको विकास, प्रगति र उन्नतिका निम्ति धरानी जनताले हामीलाई मत दिएर पठाएका छन्। हाम्रो दृष्टिकोण फरक हुनसक्छ, बाटाहरू फरक हुन सक्छन्, तर उद्देश्य चाहिँ धरानको विकास र प्रगति नै हो। त्यसका निम्ति हामी जिम्मेवार हुनु जरुरी छ र संवाद र वार्ताद्वारा पनि समस्याको हल गर्नु जरुरी छ। यदि स्रोत अनुमान समितिमा केही नमिल्या हो भने त त्यो सदस्यहरूले बैठकको फेरि माग गर्नु पऱ्यो, त्यो छलफल गरौँ न, हामी छलफल गर्न तयार छौँ, छलफल गरौँ। तर तपाईँको चाहिँ अब सबै कुरो 17चोटि बसेर सकेको कुरोमा फेरि चाहिँ नयाँ ढङ्गले जाँदाखेरि यहाँ वडाजीहरूले सिलिङ पाइसक्नुभयो, बनाइसक्नुभयो, कति टोलमा तँलाई यो बजेट परिसक्यो भन्नु भइसक्नु होला, अब भोलि त परे नपर्ने होइन। छलफल गरौँ हो, छलफल गरेर निकास लिन जरुरी छ। अघि 16 अध्यक्षज्यू राख्दै हुनुहुन्थ्यो, मेयर साहब पनि एउटा सुझाव छ, मेयर साहब यो खोला भनेपछि तर्सिनुहुन्छ, त्यसको खालको बरु धामी सामी लगाउनु होला। यो खोला सानोमा तपाईँलाई खोलाले तर्साएको थियो भने होइन, त्यस्तो खालको धामी सामी खोला लगाउनु होला। आफ्नो चाहिँ भाषा भाषी जात अनुसारको चाहिँ बिजुवा सिजुवा फेदाङमा के हो लगाउनु होला। कम्तीमा चाहिँ त्यो खोलाले हामीलाई दुःख दियो, अब खेतभन्दा माथि छ खोला, कसैले चाहिँ तलमाथि गर्छ भनेर लाग्यो भने तपाईँ नै बस्नु नगरपालिका लिएर, ती कति दिन बस्ने त्यहीँ बसेर चाहिँ खन्नु, चाहिँ तपाईँ कहाँ थुपार्नु थुपार्नु बेच्नु। तर धरानलाई आम्दानी चाहियो, धरानलाई आम्दानी चाहियो नि त। यदि चाहिँ 15-20 करोड त्यहाँबाट आम्दानी हो भने त हुने हो भने त हाम्रो घाटा बजेट चाहिँ तपाईँ घटेर जान्छ।
के हुन्छ त?
हाम्रो गिटी बगाएर चाहिँ तल लगेर राखेको छ, इटरी र चाहिँ बराक्षेत्र हाँसेर मास्टर हेरेर ओहो मूर्खहरू भेट भयो, हामीलाई आम्दानी भइरहेको भनिरहेका छन्। हामी चाहिँ त्यही खोलाले पैसा दिनुपर्ने ठाउँमा जाली लगाएको लगाई लगाएको लगाई कुदेको कुदै कुदेको कुदै कुदेको कुदै छौँ, पैसा आउने ठाउँमा खर्च गरिरहेको छ।
योबाट मुक्त हुनुपर्छ। हामी चाहिँ तपाईँको जुन चाहिँ शब्द छ, तपाईँलाई होला भलै हिजो चाहिँ पहिलो चाहिँ वर्षमा तपाईँलाई चाहिँ भर्खर आउनु, जोसमा आउनु, रातमा आउनु, तापमा आउनुभयो, अब त बुझ्दै जानुभयो। अब त्यसलाई इगोको रूपमा लिएर चाहिँ मैले खोला बोल्नु होला, खोला खन्दैन भनेर, अब त्यही पक्रेको पक्रे कार्यकाल सक्नुपर्छ। अब मैले खनिहालेँ भने त अब चाहिँ फेरि पृथ्वी पल्टिहाल्छ जस्तो गरेर पनि गर्नु भएन। हामी सबैले एउटा एउटा हट पक्रेर बस्नु हुँदैन। यो हट पक्रेर, इगो राखेर, प्रतिशोध राखेर धरानको प्रगति र उन्नतिका निम्ति हामी बाधक बन्नु हुँदैन। यो चाहिँ हट गर्ने ठाउँ, प्रतिस्पर्धा गर्ने ठाउँ, एक अर्काको चाहिँ सिद्धान्त बनाउने ठाउँ होइन यो। यहाँ आएर चाहिँ सिद्धान्तको प्रतिपादन उत्पादन हुने ठाउँ होइन यो। बाहिर बसेर पनि किताब लेख्न सकिन्छ, पार्टी बनाउन सकिन्छ, सिद्धान्तको प्रतिपादन उत्पादन गर्न सकिन्छ, त्यो सम्भव छ। त्यसो भएर चाहिँ मेरो आग्रह छ सबैलाई, धरानप्रति जिम्मेवार हुन जरुरी छ। हामीले चाहिँ बजेटलाई व्यवस्थित गर्नुपर्छ सबैका। चाहिँ मैले अस्ति भनेको चाहिँ मोहिगढ हुने कुरा त्यसै भने होइन, मलाई चाहिँ वाडामा सिलिङ कम भयो भन्ने साथीले भनिरहनु भएको छ। फेरि के भन्नुहुन्छ भने बजेट चाहिँ घाटा भयो भन्नुहुन्छ। 2 अरब 20 करोडको बजेट बनाएर चाहिँ नि वाडा पैसा पठाउनु पुगेको छैन भन्नुहुन्छ, फेरि 1 अरब 60 करोड बजेट बनाउँ भन्नुहुन्छ। के भनेको त्यो चाहिँ घरमा चाहिँ तपाईँको चाहिँ मासु खाम भने जस्तो कुरा हो। पैसा भन्दाखेरि ऋण पनि नकाडौँ, छैन भने खाम के खाम भनेर त्यो चाहिँ केटाकेटी उफ्रे जस्तो हो क्या। छिमेकी भाले काट काट भनेको काट्न किन्नु पऱ्यो नि त, किन्नलाई पैसा चाहिएन, ऋण पनि नकाट भन्छ, घरमा स्रोत पनि छैन तर मासु चाहियो अरे भनेको कुरा हो। यो चाहिँ दोभाषे मौसमी चरित्रबाट हामी मुक्त हुनुपर्छ। कहिलेकाहीँ यो कार्यपालिकामा आरोप लाग्ने गर्छ, सत्य बोल्ने मान्छेलाई त गाह्रो छ। कहिलेकाहीँ यताको कुरा सत्य लाग्छ, सत्य बोलेको हुन्छ यता गएर बोल्नु, यताको कुर्सीमा बस्नेहरूले चाहिँ उता चाहिँ टाँसे जस्तो अध्यक्ष चाहिँ अहिले उता पो चाहिँ भन्नुहुन्छ। घरिकाहीँ यताको कुरा सत्य लाग्छ, चाहिँ सत्यको पक्षमा बोलिन्छ, होइन उता पो टाँसे जस्तो वडा जस्तो भन्नुहुन्छ, फेरि बस्नु छ है बस्ने त्यो छ। म कतै पनि टाँसिएको छैन। मेरा कुरा के छन् भने सत्य र न्यायको पक्षमा मेरा कुरा प्रष्ट छ। कहिलेकाहीँ हाम्रा चाहिँ युट्युबर साथीले भन्नुहुन्छ होइन हौ अध्यक्ष त उता उता गएछ भनेर हाल्नुहुन्छ। तपाईँ अध्यक्ष जहाँ पनि इमानका साथ उभिएको छ, न्याय र चाहिँ तपाईँको न्यायका निम्ति सत्यका निम्ति जहिले पनि उभिएको छ। जसले चाहिँ तपाईँको न्याय पक्षमा मत राख्छ त्यसका निम्ति उभिएको छ। आज धरानको बजेट पास गर्नका निम्ति अपरिहार्य छ, आवश्यक छ। अबको 10-12 दिन बजेट पास गर्ने चाडबाड आउँछ, कर्मचारीको तलब, हाम्रा चाहिँ विपद व्यवस्थापनका समस्या, भुक्तानीका समस्या सबै कुरा छन्। त्यसको जिम्मेवारी चाहिँ होइन फल्नाले उठेर गएर बजेट पास भएन भनेर भन्ने छुट मलाई पनि छैन। मैले पनि मेरो ठाउँबाट जिम्मेवारी लिनुपर्छ, त्यसका निम्ति पहल कदमी गर्नुपर्छ। म मेरो ठाउँबाट जिम्मा लिन र पहल कदमी गर्न तयार छु। सबै तत ठाउँबाट चाहिँ जिम्मा लिन र पहल कदमी लिन तयार हुनुपर्छ र चाहिँ तपाईँको बजेट पास गर्नुपर्छ। बजेट पास गर्ने निम्ति वार्ता संवाद छलफल गरेर हुनुपर्छ, भएन भने विधिबाट हुनुपर्छ। विधि किन बनाएको भन्दाखेरि बहुमत अल्पमत किन बनाएको त? त्यो विधि बनाएको छ नि त, त्यहाँबाट पनि गर्ने हो। अधिकारको प्रयोगद्वारा हुनुपर्छ। तर भरसक्कै त्यो परिस्थिति निर्माण नहोस्। हाम्रो साझा सहमतिबाट धरानका सबै जनप्रतिनिधिहरूको 30वटा हात चाहिँ ताली बजेर यो धरानको बजेट बनोस्, त्यसका निम्ति हाम्रो पनि प्रयत्न रहन्छ। मिडिया मार्फत म चाहिँ साथीहरूलाई सन्देश पनि दिन चाहन्छु, तपाईँहरू पनि त्यो ढङ्गको जिम्मेवार आउनुपर्छ र धरानको बजेट निर्माण गर्नुपर्छ। त्यसो भएर घाटा बजेटलाई न्यूनीकरण गर्नलाई, आम्दानीको स्रोत सुनिश्चित गर्नलाई हामीले चाहिँ हाम्रा तपाईँको चाहिँ खोलाहरूलाई व्यवस्थापन गर्ने, खोलाजन्य पदार्थहरूको बिक्री वितरण गर्नुपर्छ। फेरि यो बोलिरहँदाखेरि खोलाको ठुलो ठेकदारको रूपमा चाहिँ विकास भएको छ। ट्र्याक्टरको ट नभएको मान्छे, टिफरको ट नभएको मान्छे, जेसिबीको ज नभएको मान्छे, खोलासँग कुनै सम्बन्ध नभएको, धरानमै जन्मेकोले सर्नु खोला सेउती खोलामा सिमली राखेर खेल्यो होला, त्यो बाहेक अरू सम्बन्ध नभएको मान्छे, व्यापारको हिसाबले खोलाजन्य पदार्थसँग दूर दूरको सम्बन्ध नभएको मान्छेलाई यसो हेर्छ चाहिँ कहिलेकाहीँ मेरो घरतिर, अहिले 17को अध्यक्षले त बाल्न बेच्न राम्रै गरेको छ। तपाईँहरूले बनाइदिएको त फेरि यहाँ हाम्रो मेयर साहब तपाईँहरूले ट्याक्क खिचिदिनुहुन्छ। अब उहाँका शुभचिन्तक पनि ट्र्याक्टर छेउमा मेरो फोटो छेउमा ट्याक्क राख्नुहुन्छ, टिपर छेउमा जेसी ट्याक्क राख्नुहुन्छ, त्यो कारणले बोल्यो। तर तपाईँहरूलाई के थाहा छ, धरानमा पत्रकारिता गर्ने, धरानमा जन्मेका, मलाई म त मुलाङ टोलाबाट भर्खर आएको होइन नि, यी जन्मेको, यी हुर्केको, यी पढेको, मेरा बारेमा त राम्रो राम्रो सबै थाहा छ नि त। यहाँ मेरो चाहिँ खोलासँग कुनै सम्बन्ध छैन। र पनि चाहिँ खोला चाहिँ बेचुवा, खोलाको ठेकदार, बजिया खोला खान नपार, मैले त खोला ठेक्का लगाउँ भन्ने हुँदैन। भने बेलुका चाहिँ तपाईँको फुवा आइहाल्छ। अब आए पनि बानी परेको छ अहिले त, बानी परेको छ, आएर भने पनि लाग्दैन अहिले फेरि। साथीहरूले गाली गर्दा हुन्छ त्यो प्रश्न छैन। म चाहिँ अब त्यो गाली गर्ने ठाउँ छैन साथीहरू। सुरुबाटै चाहिँ मैले देवानबाट चाहिँ अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, होइन असत्यका विरुद्ध आफ्नो आवाज चाहिँ बुलन्द गरेर राखेको छु। मैले आफ्नो परिचय त्यही ढङ्गले स्थापित गरेको छु। किन भन्दाखेरि म असत्यको विरुद्धमा बोल्नका निम्ति एकै हिचकिचाउनु छैन। त्यो जनताले चाहिँ आज नबुझे भोलि बुझ्छ, सत्य र न्यायको सधैँ जित हुन्छ भन्ने दृढ मेरो आत्मविश्वास छ। त्यो लाइनमा मेरो सधैँ प्रतिबद्धता रहन्छ। म अन्त्यमा के आग्रह गर्छु भने हामीले हर त्यागेर धरानको बजेट निर्माणमा जिम्मेवार हुन लाग्नुपर्छ, आम्दानीको स्रोतलाई सुनिश्चित गर्नुपर्छ। मैले चाहिँ बैठकबाट जाने साथीहरूलाई पनि मेरो आग्रह छ, मेयर साहबलाई पनि आम्दानीको स्रोतलाई सुनिश्चित गर्नका निम्ति ठोस पहल गर्ने म आग्रह गर्छु। धन्यवाद, नमस्कार।
पालो राखिराखेकै छौँ। अब यहाँ कुरा के आयो भन्दाखेरि यो खोला ठेक्का लगाउने, यो खोला ठेक्काको विरुद्धमा के अरे को, त्यसको पक्षमा को भन्ने कुराहरू नै अहिले चाहिँ उठान भइराखेको कुरा छ। अब यो हाम्रो बुझाइ अलिकति तर एकै खालको नभएको स्थिति हो। अब यो खोला च्यानलिङ गर्ने हामी आफैले गरौँ भन्ने कुरामा पहिलो तपाईँको चाहिँ नि बैठकदेखि नै कन्भिन्स छु। तर खोला ठेक्का लगाएर अरूलाई दिने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अलिकति होइन मापदण्ड विपरीत उत्खननहरू भएको त्यो कुराहरू मैले आफैले पनि देखेको भोगेको कारणले ठेक्का लगाउनुपर्छ भन्ने कुरामा चाहिँ मेरो असहमति रहेको त्यो छ। च्यानलिङ गरेर तपाईँको चाहिँ त्यसलाई सदुपयोग गर्ने के गर्ने भन्ने कुरामा चाहिँ म अझै पनि उसमै छु। अब कतिपय ठाउँमा खोला उकास भएको छ, कतिपय ठाउँमा गहिरिएको छ। जस्तै धरान 16मा त्यो बहुभाषिक पाठशाला पछाडि गहिरो भइसक्यो होइन। बगरकोटको पुल अस्तिको दिन मैले हाम्रो त्यही हिजो सुरजजीलाई पनि देखाएँ, त्यसको त्यो पुलको जगै निस्किसक्यो, गहिरिएको पनि छ नि त कति ठाउँमा। भने फेरि सेरा खोलाको चाहिँ पुललाई छुन आँटेको छ। अनि अलि मासतिर हेरेको त ठुल्ठुलो ढुङ्गा होइन, भैँसी जत्रो जत्रो ढुङ्गा पनि छ, रास भएको रहेछ, त्यो चाहिँ खेतभन्दा पनि अल्गो रहेछ। र त्यस्ता ठाउँहरू कतिपय ठाउँमा चाहिँ अब गहिरिएको पनि छ, सबै पुरेको मात्रै छैन, गहिरिएको पनि छ, कतिपय ठाउँमा पुरेको पनि छ। त्यस्तो ठाउँहरूलाई हेरेर च्यानल गर्ने, त्यो त मैले यहाँ के अरे एजेन्डामा पनि लिएको छु आज होइन। र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने पक्षमा हामी जाउँ, त्यसमा त्यसरी अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। अब यहाँ बजेट बनाउने भन्ने कुरामा चाहिँ अब सबै मिलेर गर्नुपर्छ भन्दा भन्दै अब उहाँहरू यसरी पत्र दिएर जानुभयो, संवादको पहल होइन। अहिले यो बैठक सकेर पनि हामी त्यहाँ बस्नुपर्छ मेरो आग्रह छ। अब कसरी यसलाई चाहिँ निकास दिएर जाने भन्ने कुरा हो। नैतिकताको हिसाबले उहाँहरूले जो जसले यहाँ ब्रेकडाउन पठाउनु भएको छ उहाँहरूले साइन गर्नुपर्छ। भन्दा फेरि दलको व्हिप भन्दो रहेछ, के भन्दो रहेछ, गाह्रो छ यो चिज छ। र हामीले केही निर्णय पनि गरेका छौँ केही कुराहरूमा, त्यो पनि लेख्नुपर्छ है, त्यसलाई भेरिफाई म गर्छु, तपाईँले पनि गर्नुपर्छ प्रमुख प्रशासकीय अधिकृत। र अब हामी निर्णय गर्ने हो, त्यो निर्णयलाई कार्यान्वयन गर्ने कर्मचारीले हो, दुवैजनाले इनिसिएसन गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र अध्यक्षज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। केही केही कुराहरू छ त्यहाँ।
आधारमा नि आज हामी कार्यपालिका बैठकमा आफ्नो भनाइ राख्दै त्यहाँबाट बाहिरिएका छौँ। यो अहिलेको विगत यो जानकारी पत्र यहाँहरूले पाइसक्नु भएको छ र अझै पनि हामी वार्ताद्वारा केही आफ्नो कुराहरू राख्दै यसलाई समाधान गरेर जानुपर्छ भन्ने प्रस्ताव लागिरहेको छौँ, लाग्नेछौँ। यो प्रतिबद्धता जारी गर्दै यसबारेमा छोटो आफ्नो कुराहरू राख्नु हुन अहिले दलका उपनेता पनि हामीसँग हुनुहुन्छ र पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राख्दै हुनुहुन्छ, आफ्नो कुरा भनाइ राख्नुहुन्छ।
ल, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई नमस्कार। म चाहिँ धरान महानगरपालिकाको चाहिँ के अरे दलको तर्फबाट उपनेता अनि यहाँ चाहिँ कार्यपालिका सदस्य थाहा छँदैछ यहाँहरूलाई। म अनि अर्को कुरा चाहिँ म सिलिङ समिति, सिलिङ बजेट स्रोत सिलिङ समितिको सदस्य। त्यसले गर्दाखेरि अहिलेसम्म अब यो जुन प्रक्रियाहरू छ, हामी अहिले हाम्रो दोष अहिले यो जुन 82-83को बजेट बनाउने कुरामा यहाँहरूसँग पनि थुप्रै कुराहरू आइसकेको छ। के भने हाम्रो मात्रै माग के हो भने हो, बजेट सिलिङ समितिको बैठक हामीले कति 17औँचोटिसम्म हामी छौँ। हाम्रो चाहिँ तर्फबाट, हाम्रो दलको तर्फबाट दुईजना छौँ। 15 को वडा अध्यक्ष हाम्रो संसदीय दलको नेता, म उपनेता भएकोले त्यो बजेट सिलिङ समितिमा चाहिँ हामी छौँ। तर सुरुदेखि नै जुन एउटा बजेटको चाहिँ छलफलमा चाहिँ बजेटको खाकाहरू आयो होइन, छलफल भयो। सुरुको बैठकदेखि नै हामीले मात्रै के भनेको छौँ भने तपाईँको चाहिँ हामीले योचोटि चाहिँ घाटा बजेट नबनाऊ होइन। हाम्रो घाटा बजेट घाटा बजेट घाटा बजेटले गर्दाखेरि थुप्रै समस्याहरू आएको छ। एउटा कुरो घाटा बजेट बनाएर नजाउँ, यदि बनाउनु यदि पर्छ भने विकल्पमा छलफलमा त तपाईँको बनाउनु पर्छ भने सामान्य सीमित धरान उपमहानगरपालिकाले धान्ने गरेको केही चाहिँ घाटा बजेट बनाइयो भने पनि त्यो हिसाबले जाउँ भन्ने प्रष्ट रूपमा हामीले सुरुदेखि राखेका छौँ। अनि राजस्व वृद्धिको कुरा चाहिँ करको वृद्धि पनि किनभने हामीले पटक पटक हामी जो पनि जनप्रतिनिधि आएपछि यताउता गरेर विकासको लागि भनेको चाहिँ जहाँ पनि के देख्छौँ भन्दाखेरि देखिने भयो भन्दाखेरि खालि तपाईँको चाहिँ करको चाहिँ तपाईँको दायरा बढाउने, करको चाहिँ तपाईँको चाहिँ पर्सेन्टेज बढाउने, यो सब कुरो त किनभने यिनै यो मात्रै होइन नि त, धरानमा अन्य व्यवसाय जस्तै उदाहरणको लागि तपाईँको चाहिँ यो धरान उपमहानगरपालिकाको आय स्रोतको दायरा बढाउने भनेर जुन भन्नुभएको छ हाम्रो चाहिँ मेयर साहबले होइन, त्यहाँ अब सिलिङको बैठकमा पनि त्यही भन्नुभएको छ। तर दायरा बढाउने भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था अहिलेसम्म रहेको छ कि छैन? जस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ जम्मा चाहिँ तपाईँको चाहिँ जुन अहिले श्रम संस्कृति पार्क छ होइन, त्यो श्रम संस्कृति पार्कको आम्दानी चाहिँ धरान उपमहानगरपालिकाको आम्दानीमा जोडिनुपर्छ भन्ने हाम्रो माग छ। अनि जस्तै तपाईँको चाहिँ अरू अन्य चाहिँ जति पनि आय स्रोतहरू छन् ती आय स्रोतहरू पनि तपाईँको एकमुष्ट हाम्रो चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ प्लस भयो भने केही धान्न सकिन्छ। त्यो हिसाबले पनि के घाटा बजेट बनाएर जाँदाखेरि पनि भोलि त्यो कार्यान्वयन गर्न सक्यो भने केही चाहिँ त्यसको समाधान हुन्छ भन्ने हाम्रो बृहत् छलफल भएको छ होइन। अब यो राजस्व वृद्धिको कुरामा पनि यसरी नगरौँ न, पटक्कै पछि जनप्रतिनिधि आएपछि वर्षै पछि जनप्रतिनिधि फेरिँदा मात्रै होइन, तपाईँको वर्षै पछि चाहिँ खालि चाहिँ कर मात्रै बढाउँदाखेरि त जनता तपाईँ हामी सबैजनालाई थाहा छ कि कोभिडको महामारीले गर्दाखेरि त्यसको चाहिँ तपाईँको अहिलेसम्म त्यसको प्रभाव चाहिँ व्यावसायिक साथीहरू चाहिँ अहिलेसम्म पनि अगाडि व्यवसायलाई अगाडि बढाउन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अन्य चाहिँ तपाईँको क्षेत्रलाई अलि लक्षित गरेर चाहिँ बरु त्यो करको दायरा कर राजस्व वृद्धि गर्नु भन्दाखेरि पनि जनताको ढाड छेक्ने काम मात्रै हुन्छ। त्यसले गर्दाखेरि यसपालि पटक पनि तपाईँको चाहिँ यो चाहिँ करको वृद्धि नगरौँ भनेर चाहिँ छलफलमा पटक पटक भएकै छ। र अनि तपाईँको पहिलो दोस्रो तेस्रो चाहिँ तपाईँको 17औँचोटि पनि मात्रै मैले अर्को त्यो पनि भनेको छु भने हामीले भिजनको अझै अवन्डा भनेर भएन, एउटा दुईटा दुईटा एकजना के भने हामीले हो तपाईँको हिजोदेखि के अरे कोष, मेयर कोष, उपमेयर कोष होइन, त्यो छ। अनि छलफलमा भनेको छ प्रश्न तपाईँको ठिकै छ, तपाईँलाई नपुग बजेट छ भने बरु त्यो कोषमा अलिकति थपौँ न, त्यो कोषमा जति बजेट अलिकति थपेर जाउँ। तर यो तपाईँको विभिन्न कोष, तपाईँको चाहिँ अब मेयर कोष, मेयर भिजन कोष, उपमेयर कोष, उपमेयर भिजन कोष हुँदा हुँदा कार्यपालिका कोष, अनि त्यस पछाडि फेरि अब अहिलेखेरि के छ भन्दाखेरि त्यो सबैको हुन्छ भने त तपाईँको वडा अध्यक्षहरूको कोष पनि, त्यस पछाडि फेरि वडा सदस्यको कोष, अनि तपाईँको कोषै कोष भएपछि अनि अरू विकास चाहिँ कहाँ गर्ने? आखिरी त्यो कोष राखेरै काम गर्नुपर्छ भन्दा त्यो चाहिँ मैले कसरी त्यसरी भन्दाखेरि पनि आखिर धरानमै काम गर्ने हो नि त, त्यो कोष भन्दाखेरि पनि कामलाई र विकासलाई बढी ध्यान दिउँ भन्ने विषयमा 17औँचोटिसम्म पनि मैले धेरैचोटि त्यहाँ हाम्रो जोड छ, हाम्रो चाहिँ समिति सिलिङ समितिको टिम, त्यहाँ चाहिँ पटक पटक नै हामीले चाहिँ अनुरोध गर्दाखेरि पनि अन्तिमसम्म पनि हाम्रो भनाइ लागू नभइसके पछाडि हामी बाहिरिएका छौँ। र अनि त्यस पछाडि के भयो त भन्दाखेरि अनि जुन प्रक्रियाले सिलिङ गएको छ वडामा सिलिङ चाहिँ तपाईँको चाहिँ हुन्छ त्यो बजेट सीमा निर्धारण समितिले आएर त्यसलाई चाहिँ प्रस्ताव ल्याएर कार्यपालिकाले चाहिँ अनुमोदन गरिसके पछाडि मात्रै तपाईँको वडामा सिलिङ गरिसकेपछि अनि वडाले चाहिँ फेरि बजेटहरू तल टोलदेखि बस्ती, टोल बस्ती अनि वडा हुँदै हुँदै अनि नगरसम्म पेस गरेर अनि नगरसभामा लानुपर्ने। अब त्यो प्रक्रियाभन्दा विपरीत तरिकाले चाहिँ आएको हिसाबले गर्दाखेरि हामीले आज चाहिँ के अरे चाहिँ हाम्रो टिम धरानको महानगरपालिकाको चाहिँ बोर्ड टिमको बैठक आज कार्यपालिकाको बैठकमा चाहिँ हामीले प्रष्ट रूपमा हाम्रा धारणाहरू जस्तै कर वृद्धि गर्नु हुँदैन, यी अबन्डा कोषहरूलाई चाहिँ हटाउनुपर्छ होइन, यी विविध गरेर हामीले चारवटा बुँदामा चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ हाम्रो सिङ्गो यो हामी हाम्रो टिम चाहिँ हाम्रो दलको तर्फबाट पनि र अनि हाम्रो चाहिँ जनप्रतिनिधि हामी जति छौँ वडा अध्यक्ष, कार्यपालिका सदस्य, हाम्रो सिङ्गो टिमबाट चाहिँ हामीले चाहिँ यो कार्यपालिका हाम्रो मेयर साहब, उपमेयर साहबहरूलाई हामीले बुझाएका छौँ र हामीलाई विश्वास छ, किनभने सहजीकरण गरेर त्यसलाई सहज बनाएर यो हामीले त्यो उहाँले चाहिँ बैठक यो हाम्रो मागहरूलाई सम्बोधन गरेर नै अब फेरि पनि अर्को बैठक मेयर साहबले बनाउनुहुन्छ। धरानको बजेट नबनाउने भन्ने कुरै हुँदै हुँदैन, जुनै पनि हालतमा धरानको बजेट बनाउनुपर्छ, जनताको हक अधिकार सुनिश्चित गराउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ। ल धन्यवाद।
ल धन्यवाद।
उपस्थित भएका थियौँ। अघि नै हाम्रो उपनेताले भनिसक्नु भएको छ, यहाँभित्र भएका केही कुराहरूलाई संशोधन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, जनतालाई कर बढाउनु हुँदैन भनेर हामीले पटक पटक राखिराख्दा हामीलाई जवाफ के आएको छ भने कर बढाइएको छैन, दायरा मात्रै बढाएको भन्ने कुराहरू भएको छ। यो कपी यहाँ हामीसित छ। तपाईँलाई उदाहरणका लागि मात्रै एउटा सामान्य विद्यालय, तपाईँको प्रावि विद्यालय चाहिँ के अरे चाहिँ स्वीकृति लिनलाई हिजो 2000 थियो भने आज 5 देखि 7000 तिर्नुपर्ने अवस्था छ। त्यो कर बढाइएको हो कि होइन, यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। भूमि करमा तपाईँको अत्याधिक रूपमा बढेको छ। अब तपाईँको चाहिँ नयाँ चाहिँ वार्ड चाहिँ हिजो अस्ति 71 सालमा मर्ज भएका चाहिँ तपाईँको चाहिँ गाउँपालिकाहरू हामीसित धरान उपमहानगरपालिका भएकैको दुईवटा वार्डलाई अहिले टार्गेट गरेर 5 नम्बर वार्डमा 5 रुपियाँ थियो तपाईँको भनेदेखि अहिले 7.5 रुपियाँ बनाएको छ। तपाईँको 50% त्यहाँ चाहिँ बढाइएको अवस्था छ। त्यसपछिबाट तपाईँको चाहिँ 6 नम्बर वार्डमा 7 रुपियाँ 50 पैसा थियो भने आज 10 रुपियाँ बनाइएको छ। हाम्रो भनाइ भनेको यो अवस्थामा जनता अहिले थिलथिलो अवस्थामा छन्। तपाईँको चाहिँ व्यवसायहरू चाहिँ थिलथिलो अवस्थामा छ। कम्तीमा कर बढाउनलाई चाहिँ के अरे चाहिँ सबैको राय सल्लाह अनुसारले चाहिँ कर बढाउनुपर्छ भनेर चाहिँ हुन्छ। परामर्श समितिले एउटा निर्णय गरेर दिने र यहाँ कर बढाउँदाखेरि चाहिँ तपाईँको चाहिँ केही शाखा प्रमुखहरूसहित बसेर चाहिँ उहाँहरूले आफू खुसीले बढाएको देखिन्छ। अब मेरै क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि धरान 13 को 0 पोइन्ट क्षेत्रमा हिजो 3000 थियो भनेदेखि आज चाहिँ तपाईँको यहाँ चाहिँ हेर्नुहोस् त चाहिँ 5000 रुपियाँ बनाएको छ। अब यो कर बढेको हो कि होइन त? अब यस्ता कुराहरू पत्रकार साथीहरूले निकाल्न जरुरी छ। होइन जहिले तहिले चाहिँ हामीलाई चाहिँ के अरे चाहिँ लुकाएर यसरी चाहिँ जनतालाई उगाएर अहिले तपाईँको साधारण चाहिँ निवेदन चाहिँ हामी 530 रुपियाँ लिँदैछौँ भने अहिले 750 भनेर सुनिँदैछ। त्यो जनताको ढाड सेकेको होइन। उहाँहरूले चाहिँ के अरे थुक र तेल गरेर चाहिँ हामीलाई चाहिँ धराने जनताहरूलाई चाहिँ स्थानीय सरकारलाई ट्याक्स तिर्नुपर्ने, अनि ट्याक्समा चाहिँ ट्याक्सको पुनर्वलोकन त 5 वर्षमा हुन्छ। तपाईँको प्रत्येक वर्ष चाहिँ 3000 र 2000को दरले चाहिँ तपाईँको 50% 111%सम्म पनि बढेको यसमा देखिन्छ। तपाईँको विद्युतको जोड्न जाँदाखेरि तपाईँको 111% चाहिँ उ गरेको देखिन्छ। भनेपछि यो करले जनतालाई कहाँ पुर्याउँदैछ त? के त हामी सर्वसाधारण चाहिँ तपाईँको चाहिँ एउटा 2 कोठा घर बनाउने मान्छेले 2 रुपियाँ चाहिँ 2%को दरले चाहिँ तपाईँको यहाँ लगाएको देखिन्छ। यहाँ उहाँहरूले चाहिँ के अरे चाहिँ कर वृद्धि गरेको देखिन्छ। 1000 थियो भने अहिले 2000 तिर्नु पर्दैछ। सर्वसाधारणले घर बनाउने कि नबनाउने त? एउटा टिनको छाप्रो लगाएर बस्न सक्ने अवस्था बनाउने कि नबनाउने त? यस्ता कुराहरूमा हामीले कम्तीमा पनि यसलाई चाहिँ बसेर चाहिँ छलफल गरौँ, टेबलमा बसेर चाहिँ यो चाहिँ करको दायराहरू चाहिँ यसपालि नबढाउँ नगरौँ भनेर चाहिँ हाम्रो माग थियो। तर त्यो मागमा यहाँ भित्रभित्र केही साथीहरूले पनि खै यो देख्नु भएन छ क्यार, साथीहरूले देख्नु भएन कि जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ हेरेको भए त यहाँनिर भएपछि जनताका लागि हामी पनि निर्वाचित भएर आएको, यो कर बढेको रहेछ, यसलाई चाहिँ हुँदैन भन्नुहुन्थ्यो होला। यहाँ तपाईँको लगभग हेर्दाखेरि 250%सम्मको चाहिँ वृद्धि भएको देखिन्छ। यस्ता करहरू नबढाउँ भन्नका निमित्त हामीले चाहिँ उहाँहरूलाई ध्यान आकर्षण गराएको। तर हाम्रो प्राय सुनवाई भएको जस्तो मलाई लाग्दैन। अहिले हामी त्यहाँ गर्दा हाम्रो सुनवाई नहुने भइसकेपछि हामी यहाँ तल आएर बस्यौँ। यहाँ बसिराख्दा साथीहरूको बोलीमा चाहिँ त्यहाँ हेऱ्यौँ हामीले, हिजो चाहिँ के अरे हुने आज नहुने भन्ने। हिजो हाम्रा बाले धोती लाउनु भएको थियो भने अहिले मैले पनि धोती लाउनुपर्छ भन्ने छैन। धोतीबाट विकसित भएर पेन लाउन सिकेको छु मैले। त्यस कारणले पेन लाउन सिक्ने तरिकाले नै चाहिँ अगाडि बढ्नुपर्छ र धराने जनतालाई करको चाहिँ चपेटामा राखेर हामी बाहिरको ऋण पनि नलिने, यहाँ चाहिँ कुनै चाहिँ योजना आउँदाखेरि हामी काम गर्न दिन्न पनि भन्ने, अनि धराने जनतालाई चाहिँ ट्याक्समा मोरियाएर हामीले यसपालि 27 करोड उठायौँ, 28 करोड उठायौँ भन्नु यसको तर्क हुँदैन जस्तो लाग्छ पत्रकार साथीहरू। त्यही भएर हामीले यो आज तपाईँहरूलाई जानकारी गराउन, म यो सायद तपाईँहरूका हात हातमा पनि गएको होला, यहाँहरूले पनि मूल्याङ्कन गर्नुहोला, हेरेर सत्य तथ्य समाचार बाहिर निकालिदिनका निमित्त आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। हुँदैन छलफलमा जाँदाखेरि पत्रकार साथीहरू सुन्नुहोला, छलफलमा जाँदा छलफलमा बस्नुभन्दा अगाडि उपस्थिति हुन्छ, तर एजेन्डामाथि यो एजेन्डा हामीलाई मन परेन भनेर चाहिँ तपाईँको चाहिँ हस्ताक्षर हुँदैन। नोट अफ डिसेन्ट हुन्छ अथवा त्यसलाई चाहिँ हस्ताक्षर गरिँदैन। तर अहिले यहाँ के भाष्य गरिँदैछ भने 17चोटि बैठकमा बसेर सिलिङ समितिमा बसेर अनि त्यहाँ साथीहरू अहिले हुँदैन भन्छ, नैतिकताका आधारमा हुनुपर्छ भने कस्तो नैतिकताका आधारमा? कि छलफलमा जानै हुनु भएन त्यसो भए?
सिलिङ समितिको प्रतिनिधित्व हाम्रो सावित्री म्यामले गर्नुहुन्छ होइन त्यहाँनिर। यो विषय सिलिङ समितिको त्यो बैठकमा तपाईँहरूले बुँदागत रूपमै जस्तो यो कुराहरू छलफल भएको थियो कि थिएन?
मजाले सुरुको बैठकदेखि मैले पटक पटक भनिरहेको छु नि त, हामीले सुरुको बैठकदेखि नै उठाएका छौँ, बुँदागत रूपमा नै हामीले सुरुदेखि उठाएका छौँ। र सिलिङको तपाईँको जुन अघि अध्यक्षज्यूले भन्नुभयो, हामी जुटाएका छौँ, सबै 17वटा बैठकसम्म हामी बसेका छौँ, छलफल गरेका छौँ। तर पनि यो बुँदागत रूपमा यो बुँदामा हुँदैन भनेर चाहिँ हामीले प्रष्ट रूपमा राखेका छौँ। 17औँचोटिसम्म उपस्थितिमा हामीले हाजिर गरेका छौँ, केही पनि निर्णय भएको छैन त्यहाँ होइन। हामीले त्यो निर्णयमा हामी जान सक्दैनौँ यो भनेर हामीले अन्तिममा 17औँचोटिको बैठकमा चाहिँ हामी निक्लेका छौँ।
सिलिङ समितिमा कति 6 जना होला है तपाईँहरू?
हजुर, माइनट हेर्नुभयो 6जना।
6 जना, 4 जनाको सिग्नेचर देखिएको छ होइन?
हजुर,
भनेपछि अब जस्तो अहिले कार्यपालिका बैठक बहुमत तपाईँहरू हुनुहुन्छ नेकपा एमाले, बहुमतले बहिष्कार गरेपछि त अथवा बाहिरिएपछि भनौँ त्यो बैठकले अब मान्यता पाउँदैन, अल्पमतले निर्णय गरेर मात्र त पारित भएन। भनेपछि त्यो सिलिङ समितिको बहुमतले पनि त्यसरी निर्णय गरेकोलाई तपाईँहरूले मान्ने कि नमान्ने?
त्यसो त हुँदैन, किनभने सिलिङ समितिको बहुमत भनेर, बहुमत भन्नाले त हामीले होइन, त्यो त सिलिङ समितिले पास यस्तो सिलिङ समितिले पास गर्ने बित्तिकै कहाँ सबै कार्यान्वयन हो र?
बैठकमा कार्यपालिकाको।
सिलिङ समितिले गर्छ, सिलिङ समितिले अघि नै भने नि मैले, सिलिङ समितिदेखि त्यसबाट स्रोत समितिमा जान्छ, त्यस पछाडि अनिखेरि विषयगत समितिमा जान्छ, अनि त्यस पछाडि अनि के अरे वाडामा सिलिङ कार्यपालिकामा आउँछ, कार्यपालिकामा आइसकेपछि ती विषय प्रस्तावहरू आउँछन्, आएपछि सबैले समर्थन गरेर अनुमोदन गरिसके पछाडि मात्रै तपाईँको वाडामा जान्छ, सिलिङ जानुपर्ने हो। अनि मात्रै वाडाबाट पनि आइसकेर अनि फेरि पनि कार्यपालिकामा बसेर त्यस पछाडि मात्रै अनुमोदन भएपछि मात्रै त्यसलाई मान्य हुन्छ। नभए त्यो नगरसभा अनि नगरसभामा लगिन्छ, नगरसभाले लगिसके पछाडि अनि मात्रै पास हुन्छ। अनि हामीले के पनि भनेको छौँ भने जति पनि रातो किताबमा उल्लेखित भएर चाहिँ जति पनि योजनाहरू आउँछन् ती योजनाहरू तपाईँहरू यहाँ सबैलाई थाहा छ, हामीले योजना चाहिँ यति धेरै ठुलो बनाउँछौँ होइन, अहिले पनि हेरिसक्नु भएको छ होला, धेरै योजनाहरू हुन्छन्, बजेटको भोल्युम पनि यति धेरै हुन्छ, तर हामीले जति पनि तपाईँले काम गर्नु 50% पनि काम गर्न सकिँदैन, नसकेको अवस्था छ हेर्नुहोस् होइन। तल गएर अनि अर्को कुरा तपाईँको चाहिँ जस्तै अरू सबैको चाहिँ बढ्ने, सबै क्षेत्रहरू बढ्ने, क्षेत्राधिकार सबै बढ्ने, अनि वाडाको चाहिँ यहाँहरूलाई पनि थाहा छ नि, अघिल्लो यो 3 वर्ष चाहिँ सबै बजेटहरू बनाउँदाखेरि पत्रकार साथीहरू अहिले देख्नुभएका सबैजना हुनुहुन्छ, त्यतिखेरदेखिको वडामा जाने बजेट पनि याद गर्नुभएको छ नि, हामीले त्यसमा नो कम्प्रोमाइज गरेको छैनौँ, ठिकै छ, मिलेर जाने कुरामा अब यति उति भन्ने होइन, ल मिलाएर हेरौँ न कसरी हुन्छ भएको मात्रै के भने 21 21 21 भएको छ नि। त्यो के त भन्दा हामी सुरुदेखिकै हामीले यो घाटा बजेट धेरै नबनाउने, तपाईँको चाहिँ करको वृद्धि नगर्ने भन्ने कुराले नै हो। त्यसले गर्दाखेरि अब सिलिङ समितिमा हामी छलफलमा सामेल भएका छौँ। त्यहाँ हजुरहरूले माइनट हेर्नुभयो पनि हुन्छ, कुनै पनि निर्णय भएको छैन, 17औँचोटिको बैठकसम्म कुनै निर्णय भएको छैन, छलफल भएको छ, छलफलमा उपस्थिति गरेका छौँ हामीले।